तामाङहरू यस्तो जात बनिसक्यो कि हरेक व्यक्तिले फुटाउन सक्ने, हरेक संस्थाले फुटाउन सक्ने, हरेक व्यक्तिले युज गर्न सक्ने, हरेक संस्थाले युज गर्न सक्ने। तर्क चाहिँ यस्तो तर्क राख्छ हाम्रो विज्ञहरू, ठ्याक्क लाएर त्यसलाई क्रस गर्न सक्छ, त्यो पनि उहाँहरूको कला हो होइन। तर उहाँहरूले त्यो मात्रै गरेर चाहिँ त्यो के भन्छ समाज विकास, समाजको चाहिँ नि एकतातिर चाहिँ खासै उपलब्धि छ जस्तो मलाई लागेन, मलाई लाग्दै लागेन, लागेकै छैन। समाजमा भएका जसले मलाई अहिले सुन्नुहुन्छ हेर्नुहुन्छ होइन, अब उहाँहरूको लेभलले त मलाई पत्याउँदै पत्याउँदैन होइन, उहाँहरूको आसेपासे भन्दो रहेछ नि त उहाँहरूकै शब्दमा, उहाँहरूले त नि विरोध गर्छ क्या। इभन किन भन्दाखेरि उहाँको सपोर्टमा लिएर विरोध गर्ने हो, तर जो मान्छे गाउँमा बारी खन्दैछ उहाँले मलाई सुन्यो भने सपोर्ट गर्नुहुन्छ। जसले आफ्नो बाटो हिँडिराख्नु भएको छ, समाजको चिन्तन गरिराख्नु भएको छ, संस्कारको चिन्तन गर्नु राख्नु भएको छ, संस्कृतिको चिन्तन गरिराख्नु भएको छ रेलमा, उहाँहरूले मलाई सपोर्ट गर्छ क्या, समर्थन छ, अथाह समर्थन छ। मलाई लाग्छ क्या जस्तै अरू जातमा चाहिँ छ नि अहिले एकदमै आफ्नो समाज कन्भिन्स हुने छ क्या। मैले देखेको चाहिँ जस्तै लिम्बूहरूको देखेँ, गुरुङहरूको देखेँ, मगरहरूको देखेँ, उहाँहरू त एकजुट हो क्या, चुम्बक जस्तो हाल्ने फुटाएर टङ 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 कता कता फ्यालिदियो भने नि एउटा टोन चुम्बक यस्तो आएपछि ढ्याप ढुप भइहाल्छ।
हो नि, च्याप्प
हामी चाहिँ ढुङ्गा जस्तो हो, गिटी बनाउँछौँ नि, यस्तो फुटेर यस्तो फ्यालेपछि उता उता माटोसँग सिमेन्टसँग जेसँग गयो भने म्याच भइहाल्छ।
कस्तो गहिराइ कुरा गर्नुभयो। स्वागत छ यहाँलाई एकदमै फ्याफुलजी, आइदिनु भयो है, एकदम खुसी लाग्यो।
Thank you, thank you Ale, thank you.
टाइम कस्तो टाइट टाइम छ नानाको है।
म अलिक व्यस्त भयो क्या अहिले, यो यतिकै बोलिरहेको हो हामी।
अब सुरु भइसक्यो हाम्रो यो एकदम
भइसक्यो। अलिक बिजी नै भयो यो 1-2 महिना बाहिर गएर आएँ नि, कामहरू सबै बाँकी बस्यो, त्यो काम सल्टाउँदा सल्टाउँदा अलिक बिजी भयो।
हो नि। फिल्मको लागि लागिरहनु भएको छ है।
फिल्म पनि एकतिर, फिल्म पनि फेरि पूर्वबाट बनेको होइन, टाढा जानुपर्ने, अनि प्रदर्शनी फेरि बाहिरबाट भइरहेको छ नि त। अझ म इटरी जानु पाइनँ, धरान जानु पाइनँ, अब पोखरा चाहिँ गयो आफूले नै त्यहाँनिर त्यहाँको दाइहरूलाई मैले नै रिक्वेस्ट गरेको भएर म त जानै पर्यो। त्यही हजुर।
पर्यो एकदम। कस्तो जस्तो फिल्म धेरै पछि है ग्यापमा बनाउनु भयो चारधाम भनेर होइन?
अझै अलि यो घ्राणपछिको हो, अनि कोभिड भयो नि त, नत्र मलाई घ्राणपछि चाहिँ लगत्तै आफै निर्माण गर्ने एकदम जोस जाँगर आएको थियो।
हजुर हो।
फेरि कोभिडले गर्दाखेरि थन्किएको थियो, ठ्याक्क लाएर पूर्वबाट जुन चारधाम टिमले चाहिँ फेरि प्रपोज आयो, अनि गरिहालेँ। जोडिसकेपछि त आफूले गरेको काममा दौडिनु पर्यो।
दौडिनु पर्यो फिल्महरूमा होइन, निरन्तर हुनुहुन्छ नि त होइन।
हजुर हजुर,
कति वर्ष जति हुनुभयो यो फिल्ममै लागेको चाहिँ तपाईँको यो?
ठ्याक्कै भयो होला 20 वर्ष त भयो होला नि।
हजुर 20 वर्ष भने त not a joke है।
अहिले 80 भनेपछि त झन्डै 59देखि नै हो, 60मा त कम्प्लिटली नै मायालाई छो निर्माण हुँदै थियो, 59मा टाना च्युदो बनायो भनेपछि 20-21 वर्ष नै झन्डै हुनु लाग्यो।
20-21 वर्ष चाहिँ फिल्म लाइनमा तामाङ इन्डस्ट्रीमा भनौँ न होइन, तामाङ चलचित्रको उसमा आफ्नै संस्कार संस्कृतिको लागि के भनौँ न अब यो कुरा गर्दै जाँदाखेरि होइन, जस्तो अब अहिले होइन तामाङ फिल्महरू एउटा हाम्रो भन्छ नि तामाङ समाजको लागि, विशेष गरी त समाजलाई उत्थानको लागि हाम्रो चाहिँ भाषा संस्कृति वेशभूषा होइन, अब त्यसलाई चाहिँ जगेर्ना गर्नलाई भनेर हामीले बनाइरहेको हुन्छौँ, पक्कै पनि त्यही हो होइन होइन।
भनौँ न। हजुर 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 हो हजुर हो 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 हो।
अनि यो गर्दै गर्दाखेरि होइन के पाए जस्तो लाग्छ कहिलेकाहीँ?
ठ्याक्कै एकदमै मनमा लागेको कुरा, पाउन त केही पाउँदैन अहिले, आनन्द चाहिँ हो होइन। अनि हाम्रो दर्शकले अलिक माया गरिदिनुहुन्छ मलाई, एकदमै बिजाउने माया क्या, मतलब हुन्छ नि भारी के मैले अझै के गर्नुपर्छ दर्शकबाट, अनि त्यो खालको माया चाहिँ भइरहेको हुन्छ। फाइदाको हिसाबले त केही नै पाएको छैन अहिले, साँच्चीकै बिजनेस गर्ने हो भने नि अब धेरै नै कमाइन्थ्यो होइन, अरू काम गरेको भए। तर हामी खालि भन्दा नि म अझ स्पेसली म लगायतका तपाईँहरू हामी सबैजना नै छौँ, हामी हिजो आज पिछडिएका छौँ नि त यो देशमा आफ्नो भाषा संस्कार संस्कृति पहिचान भएर पनि आफ्नो पहिचानलाई चाहिँ संस्थागत गर्न नसकेका एक जातमा हामी पनि छौँ। त्यस कारणले हामीले नगरे फेरि कसले गर्ने, भोलिको पुस्ताको लागि केही त गर्नुपर्छ भन्ने चाहिँ अब दिमागमा, कलिलो दिमागमा चाहिँ छाप बसेको त्यो लाहा छाप भयो।
त्यसैको निरन्तरता अझै पनि छ,
अहिलेसम्म अनि भोलि पनि रहन्छ नै होला।
त्यसैको निरन्तर अहिले चारधाममा पुग्नुभयो भनौँ न होइन, पछिल्लो फिल्म।
पुग्यो, अभियसली हो, नत्र एउटा फिल्म गर्नु नै एकदम झ्याउको काम हो। एज अ हिरोइन त म होइन अब चिनिसक्यो, गरिसक्यो, तर पनि फेरि मैले गर्नुपर्छ। मैले गरेँ भने अरूलाई पनि अलिकति हौसला हुन्छ नि त तामाङ फिल्मलाई बनाउनु होइन, अनि खेल्नु, अझ पनि मान्छेहरूलाई उत्साह, एउटा रहर नभएर एउटा हुन्छ नि चाहना, चासो यस्तो पनि हुन्छ, जनचासो पनि थियो।
हजुर,
सुकुमायाले अब फिल्म गर्छ कि गर्दैन, यति लामो समयसम्म म यो क्षेत्रमै छु, अझ गरिदियोस् भन्ने पनि छ, गर्छ कि गर्दैन नि भन्ने छ, सबैको जिज्ञासा चाहिँ मेटियो।
एकदम एकदम चारधामले जे होस् त्यसलाई अलिकति ग्याप थियो, ग्यापलाई हटायो।
हजुर, एकदम
अनि तामाङ फिल्म बनाउनु भनेको मायाकै लागि, एउटा हाम्रो समाजको मायाकै लागि बनाइरहनु भएको छ है।
हो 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 नै हो, हो एकदमै
अनि जस्तो होइन कहिलेकाहीँ हुन्छ नि अब फिल्महरू बनाउँदा त्यो अब माया मात्रै भएर नि हुँदैन, अघि भन्नुभयो आर्थिक कुराहरूको समस्या छ हाम्रो तामाङ फिल्म बनाउने क्रममा होइन।
हुँदैन। हजुर हजुर
यत्रो वर्ष त अब भनौँ न एउटा जवान भनौँ न, एउटा गरौँ भन्ने उमेर होइन, त्यो उमेर त सबै लगाइसक्नु भएको छ तामाङ फिल्मको लागि है।
हजुर हजुर हो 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 हो
कहिलेकाहीँ होइन यो चिज चाहिँ पाएन, यो चिज चाहिँ हाम्रो समाजले गरिदिन सक्थ्यो होइन, समाजले हाम्रो यो इन्डस्ट्रीलाई, हाम्रो हामी लागेको जुन लाइन छ, जुन क्षेत्र छ, त्यसलाई अझै बढावा दिनको लागि, अझै त्यसलाई चाहिँ फैलाउनको लागि चाहिँ हाम्रो समाजको भनौँ न होइन विशेष व्यक्तित्वहरूले चाहिँ गर्न सक्थ्यो तर गरेन भन्ने कुराहरू केही छ तपाईँलाई त्यस्तो लाग्छ?
छ नि, अभियसली छ। अब म त आलेलाई पनि थाहा छ, हिजो जनजाति चलचित्र महासङ्घमा कन्टिन्यू आफूले चाहिँ नि समय दिएर आफ्नो चाहिँ एउटा मुद्दालाई चाहिँ लिएर अगाडि बढिरहेको अवस्था, तामाङ चलचित्र सङ्घमा बसेर त्यति नै काम गर्यो होइन। अनि हिजो हामीले जुन खालको एउटा उद्देश्य बोकेर अगाडि बढेको थियो त्यो अहिले भइरहेको छ छैन त्यो त अब साथीहरूलाई थाहा होला। तर कस्तो चाहिँ हो भन्दाखेरि राज्यले हामीलाई विभेद गरेको छ आफ्नो ठाउँमा छ, तर हाम्रो समाजकै एउटा सङ्घ संस्थाहरू छ नि, सङ्घ संस्था अग्रज, उहाँहरूले चलचित्रलाई चाहिँ खासै महत्त्व नदिएको देख्दाखेरि चाहिँ एकदम दिक्क लाग्छ, दिक्क लाग्छ।
त्यही त, अब सङ्घ संस्थाहरूले चाहिँ के गरिदिए हुन्थ्यो होइन, के गर्नुपर्ने जस्तो लाग्छ?
प्रमोसनको कुराहरू जस्तै प्रमोसन भन्नाले ए चलचित्र आएछ होइन क्या, एकदम आफ्नो नजिकको भयो भने चाहिँ होइन, सानो क्या, सानोभन्दा सानो कमिलाले अन्डा बोकेछ भन्ने चिजलाई पनि ए अन्डा बोकेछ अन्डा बोकेछ, अनि अरूले गर्यो भने चाहिँ ठुलै काम गर्यो भने के पनि होइन भनेर विश्लेषण गर्ने क्या। उहाँहरूको कामै विश्लेषक रे, उहाँहरू चाहिँ विज्ञ रे होइन। यस्तो व्यक्तिहरूले चाहिँ समाजमा खास गरेर चाहिँ अगाडि बढ्ने युवाहरूलाई अनि हामी जस्तो व्यक्तिहरूलाई चाहिँ निराश बनाउने काम गर्नुहुँदो रहेछ। उहाँहरू भने चाहिँ हौसलाको रूपमा चाहिँ उभिनु पर्थ्यो। तर मैले धेरै अग्रजहरूबाट आश चाहिँ त्यो गर्थेँ क्या, हामी गरिरहेको छौँ नि त, हामीले गरेको कामलाई ढाँचालाई पुगेन भने यसरी अगाडि बढ्नुपर्छ भनेर उहाँहरूले चाहिँ उदाहरण दिँदै अथवा सिकाउँदै चाहिँ हामीलाई अगाडि लानुपर्ने हो। हामी तामाङहरूको चाहिँ अलिक समस्या चाहिँ आफू अगाडि बढेपछि अर्को चाहिँ नआओस् है, मनै देखिनुपर्छ भन्ने खालको घमण्डा चाहिँ छ क्या,
त्यो कुराहरूले चाहिँ कहिलेकाहीँ खड्किन्छ मनमा।
खड्किन्छ एकदमै। म त राख्छु पनि कुरा होइन, मैले नराखे कसले राख्छ?
हजुर,
भोलिको पुस्ताहरूलाई मैले कसरी ल्याउनुपर्छ भनेर म तयारी गर्दै गर्दा मलाई चाहिँ साथ सपोर्ट नहुँदाखेरि मैले भन्नु पनि पर्छ। उहाँहरू त बितेर जान्छ, अब बित्ने कुरा त निश्चित हो, तर अगाडि छोडी पछाडि भन्ने कुरामा त एज वाइज त उहाँहरू नै जाने हो नि त।
हो,
म पनि हुन सक्ला, तर त्यो अपवादमा पर्ने कुराहरू। तर सिरियल्ली हेर्ने हो भने त आफूले आफू आफू हुँदै गर्दा, आफूले गर्दै गर्दाखेरि भोलिको पुस्ताको तयारी गर्ने कि नगर्ने, उनीहरूलाई चाहिँ नि हौसला दिने कि नदिने, उनीहरूलाई चाहिँ कुनै आफूले जानेको कुरा चाहिँ सिकाउँदै जाने कि नजाने भन्ने कुराले चाहिँ फरक पार्छ। जस्तै जहिले पनि उहाँहरूको भेला देख्यो, उहाँहरूकै लेभलको मात्रै भेला, अनि जहिले त्यही कुरा भनेपछि नयाँ कुरै छैन। युवाहरूसँग हुन्छ नि, हामीसँग हुन्छ नि नयाँ कुरा, जोस हुन्छ, जाँगर हुन्छ होइन, हरेक कुराहरू, कला पनि हुन्छ क्या साँच्चीकै भन्ने हो भने। तर हामीलाई चाहिँ मान्छे नगन्ने। एउटा कुराको कुरामा कुरा आयो, मेरो आमा के, आमाले सानो बेलामा गाली गर्दाखेरि अब थुप्रै सन्तानहरू होइन अनि त्यो दिक्क लाग्दाखेरि अनि कहिलेकाहीँ अलि हामीले पनि केही कुराहरू जवाब गऱ्यौँ भने आमाले एकदम नमिठो भाषा, त्यो एकदम मलाई मनमा बसेको, ए तिमीहरू मैले हगेको गु भन्थ्यो क्या।
हजुर,
अग्रजहरूले त्यही सोचिराख्नु भएको छ जस्तो लाग्यो क्या, बाफ रे के होला यस्तो भने।
पछाडि आएकोहरू यिनीहरू बच्चा होइन।
बुढाहरू कहाँ त्यस्तै यिनीहरूलाई ठाउँ दिएर हुन्छ, यिनीहरूले बोलेको हामीले बोलेको कुराहरूलाई उहाँहरूले बरु ग्रुप भएर, ग्रुपिजम भएर यो भएन त्यो भएन, त्यसको फिटिक्कै भएन भन्ने चाहिँ गर्दो रहेछ। सुन्छ नि त, सुन्छ।
हो।
फेरि त्यो भित्रै कोही न कोही चाहिँ फेरिले हामीलाई साथी पनि गरिरहेको हुन्छ, आज आवाज क्या भोइस मात्रै दिएर यस्तो तिम्रो कुरा उठेको थियो, तिमीहरूले गरेको कुरा यो उठेको थियो, यस्तो भनिरहेको थियो भनेर भनेर।
हो।
तर हामीले गरेको कुरा, मैले यो कुरा किन गर्दै गरेको भने चलचित्र भनेको भाषा, भेष होइन, अनि कल्चरलाई यो के भन्छ आफ्नो रीतिरिवाजलाई पनि जोगाउने कुरा हो नि त।
हजुर। एकदम एकदम।
त्यसलाई कसरी चाहिँ नि प्रमोसन गर्ने, त्यसलाई कसरी चाहिँ नि अगाडि बढाउने, कसरी चाहिँ त्यसलाई चाहिँ नि बलियो बनाउने, अनि एउटा सिङ्गो राज्य नै सकाउनेतिर लागिराख्दाखेरि त्यसलाई चाहिँ हाम्रो संस्थाहरूले चाहिँ संस्थागत गर्नेतिर किन लाग्दैन त? त्यो त देखिरहेको चिज हो नि त। आजसम्म तामाङ चलचित्रको बारेमा एक शब्द हाम्रो चलचित्रको संस्थाभन्दा बाहेकको संस्थाले बोलेको मात्रै मलाई देखाउनु त ल काहीँ छ, कहीँनिर कुरा उठ्छ?
छैन छैन।
चलचित्रकर्मीलाई कहिले र्यालीभन्दा बाहेक कहीँ समाटेको छ? कहिले उहाँहरूको प्रोग्राममा चाहिँ चलचित्र क्षेत्रबाट चाहिँ नि फलानाले चाहिँ नि केही दुई शब्द राख्नु पर्यो भनेर भन्नुभएको छ? छैन, मैले चाहिँ देखेकै छैन। किन 20 वर्ष त निरन्तर यही क्षेत्रमा छु, मैले देख्नुपर्ने हो क्याले। मैले नबोले पनि मभन्दा अग्रज दाईहरू दिदीहरू हुनुहुन्छ, उहाँहरूले बोलेको सुन्नुपर्ने हो, अनि प्रोग्राममा उपस्थित भई देख्नुपर्ने हो।
हजुर।
अनि त्यस्तो त्यो मैले कहीँ पनि कहिले पनि देखेकै छुइनँ।
दुःख लाग्दो कुरा छ है यो चाहिँ एकदमै।
हजुर हजुर।
भनौँ न यो अब जुन हिसाबले अहिले सङ्घ संस्थाहरूसँग देखिरहेका छौँ यो कुराहरू चाहिँ कहिलेकाहीँ मलाई लागेको कुरा तपाईँलाई मैले भन्दा तपाईँलाई नलाग्न सक्छ त्यो होइन, कहिलेकाहीँ त्यो ग्रुपिजमले गर्दा पनि यो हाम्रो इन्डस्ट्री जुन तपाईँ लागिरहनु भएको इन्डस्ट्री छ नि त्यो खुम्चिएको हो कि जस्तो लाग्छ क्या।
अफकोर्स नै हाले, म चाहिँ एक्लै छु, हेर्नु न, म एक्लै छु। किन भन्दाखेरि मैले चाहिँ मान्छेसँग ग्रुपिजम गर्न सक्दिनँ। मेरो अलि स्ट्रेट खालको स्वभाव होइन, सिधा विचार राखिहाल्ने, एक्लै हुन्छु म। तर दुःखै छैन, म एक्लै छु, मलाई साथ दिएन भन्नु चाहिँ म चिन्ता लिँदिनँ। उहाँहरू ग्रुप लागेर मलाई सकाउँछ कि भनेर डर चाहिँ लाग्छ होइन। तर म यस्तो आँटी मान्छे हो, हिजो कोही ग्रुप नहुँदा नि म आएको मान्छे हो, अनि आज पनि एक्लै निरन्तर छु क्या म। भनेको ग्रुपभित्र छैन नै।
हजुर।
अनि त्यो ग्रुपले चाहिँ फेरि कसलाई सकाउने यस्तो खालके यो ग्रुपिजम हुनुपर्छ, तर नेगेटिभ वेबाट चाहिँ होइन क्या।
वेमा हो।
अहिले चाहिँ यो ग्रुपिजमले चाहिँ नेगेटिभ वेमा छ खास मैले देखेको चाहिँ। कसलाई सकाउने, कसको प्यानललाई सकाउने, कसले बनाएको चलचित्रलाई चाहिँ कमिटी एकदमै नेगेटिभ कमेन्ट गरेर सकाउने भन्नेतिर चाहिँ देख्यो होइन। एक दुईवटा साथीहरूको फिल्महरूको समीक्षा जस्तै भनौँ न, फेसबुक नै अहिले एउटा के भन्छ मिडिया हो, अनि फेसबुकको स्ट्याटसहरू देख्दाखेरि म त परिनँ त्यसमा, किनभने म यस्तो मान्छे हो अहिले चलचित्रलाई यदि माया गर्ने कि मैले मलाई भन्दा पनि बढी मैले चलचित्रलाई माया गरेको छु।
हजुर।
त्यो कारणले जो साथीहरूले बनाउँछ नि, नहुनु मामा भन्दा कानो मामा बेस्ट भन्ने मान्छे हो म।
हजुर।
त्यो कारणले गर्दाखेरि जसले जहाँबाट जसरी हुन्छ गर्नुपर्छ र गरिरहनुपर्छ, शून्यतामा नजाओस्, जहिले पनि 1 2 3 हुँदै जानुपर्छ भन्ने मान्छे हो। अनि ग्रुपिजमको कुरा ठ्याक्क लिँदाखेरि अलिअलि त्यो ग्रुपभित्रहरू म छिर्नु सकेन होला, त्यसै कारणले त अब म अहिले एक्लै छु भनौँ न, एक्लै जस्तै हो। अनि तर एक्लै त मान्छे कहिले पनि हुँदैन होइन। मेरो विचार धारणा माया गर्ने मान्छे फेरि यस्तो खालको मान्छे छ, सत्य मान्छे नै छ नि त।
हजुर।
त्यो कारणले उहाँले मलाई म जस्तै मान्छे मेरो अगाडि उभिने देख्दाखेरि मलाई यत्तिकै खुसी लाग्छ। म यस्तो नराम्री भएर अनि तिमी कति राम्री ब्युटिफुल इङ्ग्लिसमा भनेर म चाहिँ मक्ख पर्दिनँ क्या। बरु तिमी होची भएर पनि होइन, तिमी यस्तो छुच्ची भएर पनि, छुच्ची भन्दो रहेछ है एकदम स्ट्रेट बोल्ने मान्छेलाई मलाई छुच्ची भन्ने एउटा उपनाम दिनुभएको छ होइन।
हजुर हजुर।
अनि फेरि अलिकति छुच्ची नभएको भए अलि मस्किने राम्री हुने होइन, जहिले त्यस्तो भने यो त्यो फलाना नक्कली छ होइन, एउटा ट्याग त दिने नै हो। म छुच्चीमा सानो उमेरमा छुच्चीको ट्र्याक लगाएँ ठिकै छ।
छुच्ची हुनुपर्छ भने समाजको लागि हो,
आफूलाई जोगाउनु लागिहाले। अनि कोही केटाले जिस्कायो के रे किन गर्यो भने छुच्ची, कहीँ आफ्नो लगानी फसिन लाग्यो, मेरो फसिन लाग्यो, खबरदार मेरो त्यहाँनिर फसाउलास् भन्यो भने छुच्ची। अब त्योभन्दा अरू त केही गर्दैन मैले होइन,
समाजको लागि केही राम्रो बोल्यो छुच्ची।
अफकोर्स छुच्ची। ए फलानालाई फलानालाई विरोध गर्यो छुच्ची होइन। सत्यता हुनुपर्छ समाजलाई चाहिँ राम्रो र भोलिसम्म टिकाउनुको लागि चाहिँ हामी हाम्रो आफ्नो पहिचान भनेको चाहिँ एउटा सत्य पनि हो होइन, सत्य बोल्नुपर्छ।
हो।
आजसम्म हामी चोरी डकैतीमा फसाएका हुन् तर हामी सत्य नै हौँ क्या, हामीलाई चाहिँ अरूले कन्भिन्स गर्न सक्नु भनेकै सत्य मान्छे। कस्तो भनेपछि उसलाई कस्तो तिमी झुट बोला भनेर कन्भिन्स गरेको हुँदैन क्या, उसलाई केही अर्को ढङ्गले कन्भिन्स गरेको हुन्छ अनि उसले त्यो ल भनिदिन्छ। अनि त्यो बिचरा त इनोसेन्ट नै हो नि त। त्यो कारणले गर्दाखेरि हामी जस्तो मान्छेलाई, हाम्रो समाजको मान्छेलाई, हाम्रो लगायत आफ्नो मान्छेहरूलाई आफूले नै यसरी नै एउटा चाहिँ नि के भन्छ प्रोटेक्ट गर्ने त कुरा नै हो नै हो। अनि मलाई पनि माया लाग्छ आफ्नो समाजको। अनि म फेरि समाज र तामाङ समाज र तामाङहरू व्यक्तित्व सबै आम तामाङहरूको इज्जतमा चाहिँ दाग लाग्नु हुँदैन। यदि लाग्ने काम गर्छ भने खबरदारी गरिराख्छु पहिलादेखि नै।
एकदम। जस्तो बिचमा होइन तपाईँले धेरै ठाउँमा भनौँ न एउटा अभियन्ताको रूपले पनि कति ठाउँमा बोल्नु भएको छ नि होइन, कसैको लागि बोलिदिनु भएको छ, उभिदिनु भएको छ होइन, त्यो कुराहरू धेरै छन्, देखेर आएको पनि कुराहरू हो।
हजुर हजुर ओ
यसरी बोल्दै गर्दा कहिलेकाहीँ होइन, कहिलेकाहीँ आफैलाई रिग्रेट फिल भएको छ, जस्तो मैले यो ठाउँमा बोल्न नहुने रहेछ, मैले अलिक बढी बोलेछु भन्ने जस्तो कहिलेकाहीँ त्यस्तो पनि भएको छ। तपाईँले अहिलेसम्मको यो पिरियडमा, यो जहाँ अहिलेसम्म आउनु भएको उसमा कतै बोल्नुभयो तपाईँले, बोलेर ओहो मैले बढी बोल्दैछु
मैले नबोले हुन्थ्यो छैन अहिले, किन भनेपछि म स्वविवेकले अनि आफूलाई चाहिँ नि लागेपछि बोल्ने हो क्या।
त्यस्तो भएको छ कि छैन?
मलाई कसैले नि तिमी बोला भनेर भनेर म बोल्ने मान्छे होइन पहिला सुरु, ताकि मलाई जन्मिने बाउआमाले नि तैँले बोल भन्दाखेरि म बोल्दिनँ क्या। अनि विभिन्न इस्युजहरू हुन्छ अनि ताकि मैले बोलोस् भन्ने हुन्छ नि, तर म बोल्दिनँ किनभने म कन्फ्युज हुने कुरा म कहिले बोल्दिनँ साँच्चीकै हाले। आज एकदम क्लियर हुनु पर्यो अनि मैले बोलेको कुरा फेरि सत्य हुनु पर्यो।
क्लियर हुनु पर्यो आफू।
म त्यसको गहिराइसम्म गएर पहिला रिसर्च गर्छु क्या, मतलब हो कि होइन, त्यो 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 कुराले असर पार्छ कि पार्दैन समाजलाई पनि होइन। अनि मैले खबरदारी गर्दाखेरि त्यो मान्छे कान ठाडो हुन्छ कि हुँदैन, त्यो चिजहरूमा चाहिँ मैले बोलेको हुन्छु नै। अनि मलाई कहिले भएको छैन। बरु कहिलेकाहीँ बाटोमा हुन्छ नि सडनली हिँड्दा हिँड्दै आफू पनि केही प्रेसरमा भएर मान्छेलाई गाली गर्छु क्या मैले, अलि अलि त्यस्तो खालको स्वभाव हुन्छ
त्यस्तो पनि भएको छ।
त्यो चाहिँ मैले एकछिन रोकेको भए मान्छेले मलाई चाहिँ ला सुकुमाया बाटोमा कराउँदै थियो भनेर भन्छ होला, त्यस्तोमा चाहिँ मैले नकराउनु पर्थ्यो जस्तो चाहिँ लाग्छ। बरु त्यो चाहिँ के हकमा भनेपछि केटी अनि स्कुटी देख्दाखेरि हेप्छ क्या चलन, केटाहरूले त्यो बाइकबाट टायरमा ड्याङ्गा गरिदिने, त्यस्तो बेला चाहिँ म यस्तो फर्केर कराइदिइहाल्ने होइन, स्कुटी रोकेर यस्तो यस्तो गर्नु,
जम्टी नै गर्ने।
त्यो चाहिँ अलिक कन्ट्रोल गर्नुपर्ने होस् चाहिँ अब भनेर अगाडि बढ्यो।
त्यो चाहिँ त्यस्तोहरू हुँदाखेरि चाहिँ एउटा हेरेस्ड भएको त्यो फिल गर्नुहुन्छ हो सबै लेडिजहरू भनौँ न, तपाईँ मात्रै होइन सबै चेलीबेटीहरूले।
हो फिल गर्छु। अँ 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 हो हो
जस्तो अहिले कुरामा कुरा निस्किहाल्यो, अब तपाईँ आफै एउटा एकदमै होइन भनौँ न एउटा खालको चाहिँ आइडल हुनुहुन्छ भनौँ न एउटा चेलीबेटीहरूको लागि पनि, चेलीहरूको लागि पनि।
हजुर हजुर हजुर
तपाईँ आफैले अहिलेसम्मको दौरानमा आउँदाखेरि होइन चेलीहरूमाथि झन् अझ तपाईँ त यो फिल्म इन्डस्ट्रीमा पनि हुनुहुन्छ होइन, एउटा यो मनोरञ्जनको दुनियाँमा पनि हुनुहुन्छ, 20औं वर्ष पार गरिसक्नु भएको छ होइन।
हो हो हो
यो बिचमा यहाँले देख्नुभएको एउटा महिलामाथि, एउटा चेलीहरूमाथि यस्तो खालको हेरेस्टहरू चाहिँ कस्तो कस्तो हुने रहेछ नाना, तपाईँले बुझ्दाखेरि होइन, तपाईँ त आवाज पनि उठाइरहनु भएको छ, कस्तो कस्तो एङ्गलबाट कस्तो कस्तो भनौँ न स्थानहरूमा होइन त्यो ठाउँहरूमा चाहिँ त्यस्तो खालको हेरेस्ट हुन लाग्ने ठाउँहरू चाहिँ कस्तो हुँदो रहेछ, कस्तो खालको सिचुएसनहरू हुँदो रहेछ?
हो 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 हरेक ठाउँमा हुन्छ अहिले यो व्यक्ति हुन्छ नि, को व्यक्तिबाट ठोकिन्छ भन्ने कुरा। अनि आफूलाई बचाउनुको लागि म छुची भएँ भने नि, जस्तै हामीलाई चाहिँ कसैले अलिकति जिस्किने हिङ्स दियो भने, हाँसिदियो भने चाहिँ मख होइन अनि राम्रो, त्यसमा चाहिँ अलिकति आफूले चाहिँ आफूलाई सेफको लागि रिसाइदियो भने छुची, यो अघि भनिहाल्यो। हरेक क्षेत्रमा हुन्छ अहिले फेरि यो घरभित्रै पनि हुन्छ नि, घरभित्रै बसिराख्ने महिलालाई पनि ह्यारेस हुन्छ अनि एकदम के भन्छ बलात्कृत हुन्छ। जस्तै भाइबाट बाउबाट नहोला तर आएको पाहुनाबाट हुनसक्छ क्या उसलाई, भनेको छोरी मान्छेलाई जहीँ पनि हुनसक्छ। घरमै बस्दैमा मात्रै फेरि ऊ सेफ अनि हिँड्दैमा ऊ के भन्छ सेफ नहुने चाहिँ होइन अहिले। हरेक पाइला पाइलामा अघि जस्तै स्कुटी र बाइकको कुरा गऱ्यौँ, त्यो पनि एक किसिमको महिला भनेर गरिने कुरा हो क्या।
हजुर।
अनि जामतिर भयो भने अलिक ठेलेर आउने, अनि म त लाता उचालेर बुटले यसो ठेलिदिइहाल्छु, ठेल्दा बाइकमा ठेल्दैन, म उसको खुट्टातिर नै ठेल्छु क्या। अब मेरो त्यो फेरि नेचुरल कुरा हो क्या, त्यो आउने गर्दिनँ भन्छु आइहाल्ने क्या। अनि पहिलातिर त्यस्तो चाहिँ थियो। अनि पहिला मेरो साथी योगिता थियो नि, हे नगर न नगर भन्दै चिमोट्थ्यो, कहिले चाहिँ गर गर भन्थ्यो।
हो
हामी बसमा धेरै ह्यारेस हुन्थ्यो क्या अहिले।
हो
पहिला स्कुटी थिएन, अनि हामी सानो सानो थियौँ नि त, 15, 16, 17 वर्षमा त बस चढ्थ्यौँ, त्यतिखेर स्कुटी थिएन।
हो
अनि उभिने बेला एकदम ह्यारेस हुन्थ्यो क्या, अनि त्यो ब्याड टच हुन्थ्यो। अनि त्यो उनीहरूको खुट्टा पोजिसन बसाइहरूले चाहिँ, अनि त्यो बेला चाहिँ हामीले उसको खुट्टा किल्चेर चाहिँ आफूले प्रतिकार गर्ने क्या।
हजुर।
मुखले बोल्यो भने सानो छौँ नि त, कुट्नु सक्छ, बढी बोल्छस् भन्न सक्छ, तर उसको खुट्टामा बिस्तारी टेकेर अनि यस्तो कुर्कुच्चाले घुमाई घुमाई होइन दिने, आया भनेर त्यो सर्नुहोस् क्या आफै।
त्यस्तो त्यो सिचुएसनहरू छ कहिलेकाहीँ त्यो कुटेको अथवा फाइट गरेको होइन, त्यो छ?
ए बार बार माइक्रोमा त हामी दुईजनाले त हरेकचोटि कति मान्छेलाई गाली गर्दै थियौँ। कोही मान्छे चाहिँ अब माइक्रोमा सिट यस्तो हुन्छ नि त, उतापट्टि जाने बेला यस्तोमा समाउने ठाउँ पनि देख्नु हुन्छ, नत्र नर्मली चाहिँ उसको इन्टेन्सन खराब भएर मान्छेको थाइमा क्या, केटी मान्छेको थाइमा यस्तो टक्क जिन्स लगाएको हुन्छ नि त, थाइमा समातेर जाने चलन।
हजुर।
अनि हामीले चाहिँ अब उसलाई डाइरेक्ट नभनेर मान्छेहरूले के भन्छ नेपालीमा फिला भन्छ नि त, फिला र मुढा पनि चिन्दैन भन्थ्यौँ, त्यसलाई लाज बनाइदिन्थ्यौँ ताकि अर्कोचोटि त्यो नगरोस्।
हो
सिधै प्रहार गर्नु भने बाँच्नुपर्छ, तर इन्डाइरेक्टली चाहिँ उसलाई चाहिँ एकदमै के भन्छ अवेरनेस जस्तो हो क्या, हाम्रो क्लास जस्तो हो त्यो।
हो नि। हो
एकदम नराम्रो फिल त गर्यो नि त उसले होइन।
हो नि, हो नि।
अनि फिला र के भन्छ मुढा पनि नचिन्ने मान्छेहरू नि दुनियाँमा केटा मान्छेहरू हुँदो रहेछ भनेपछि त उसले फिल गर्यो नि त, अघि च्याप्प समातेर गएको त होइन। त्यस्तो चाहिँ हुन्छ अहिले। अनि बसमाको भनिहाल्यो, बसमा त हरेक केटीहरू भएको हुन्छ, कोही केटीहरू त प्रतिकारै नगरेको पनि देखेको छु क्या मैले, चुपो लागेर बस्ने।
हो नि।
अनि त्यस्तोलाई चाहिँ मैले चाहिँ हेरेर गरेर हेरिदिन्थेँ त्यो केटालाई क्या, हेरेको हेरेँ हामी बसेको छ, अर्को महिलालाई त्यस्तो गऱ्यो भने म सानैदेखि हेरिराख्ने, एकदम आँखाले रिस गर्ने गरिदिन्थेँ, बोल्नु सकेन खाउँला जस्तो गर्ने, एकदम पुलुक पुलुक गर्ने, त्यसले जति त्यो चल्छ त्यति मैले आँखाले यस्तो यस्तो गरिदिन्थेँ क्या।
खाउँला जस्तो होइन? हजुर
भनेको ममा सानैदेखि त्यस्तो चाहिँ गुण रहेछ अहिले यसो फिल गर्दा चाहिँ।
हजुर हजुर। अब भनौँ न त्यो चलचित्रहरूमा धेरै काम गर्नुभयो होइन, ल कतिवटा अहिले यो चारधामसम्म आउँदाखेरि कतिवटा दर्जन प्लसमा आफैले पनि बनाउनु भयो कि
दर्जन प्लस भयो अहिले, दर्जन सक हजुर। म आधी दर्जन त म आफैले बनाएँ। म त फर्स्टमा त प्रड्युसर नै निर्माता, एक दर्जन त मैले आफू प्रड्युसर भएरै आएँ, एउटा त मैले डाइरेक्सन पनि गरेँ होइन।
निर्माता भनौँ न होइन, प्रड्युसरै बनेर पनि गर्नुभयो? हजुर।
अहिलेसम्म नै म पहिलो, अहिलेसम्म होइन अब सधैँको लागि एउटा पहिलो महिला निर्देशक भनेर नै आफूलाई कायम गरेँ र अब दोस्रो पनि मै हुनेवालामा तयारी गरिरहेको छु म।
भन्नुभएपछि अझै अब फेरि अर्को फिल्मको डाइरेक्सनको लागि पनि तामाङ फिल्मकै लागि, तामाङ फिल्मबाट भनौँ न होइन, अब तपाईँ स्थापित हुनुभएको भइहाल्यो होइन, त्यहीँबाट अहिले यत्रो दर्जनौँ फिल्म बनाउँदै गर्दाखेरि होइन, भनौँ न अब कस्तो फिल्म चाहिँ खोजिरहेको छ जस्तो लाग्छ?
हजुर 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 हजुर
पहिले त तपाईँले बनाइरहनु भयो होइन, समाजले जे खोजेको थियो त्यही अनुसार दिनुभयो होला होइन, त्यो समाजले हेर्ने कुरा हो, दिनु म एज अ मैले उ गर्दाखेरि दिनुभएकै छ, धेरै स्पेसल फिल्महरू दिनुभएको छ।
हजुर हजुर।
अब चाहिँ कस्तो खालको फिल्म दिनुपर्छ जस्तो लाग्छ?
अब अहिले चाहिँ कस्तो लाग्छ भनेपछि अहिले पहिला चाहिँ अलिकति हामीले आफ्नो कल्चर अलि समेट्नु सकेको थिएन होइन। जस्तै फाइट भनेको त समाज होइन, हुनु चाहिँ जरुरत रहेछ। त्यस्तो चाहिँ मद्रासी फिल्महरू, हिन्दी फिल्महरू, नेपाली फिल्म हेर्दा नि फिल्म हो नि त, फिल्म भएपछि गर्नु चाहिँ पायो, तर हामीले आफ्नो संस्कार संस्कृति जोगाउनु पर्ने अर्को हाम्रो दायित्व भएको कारणले गर्दाखेरि अलिकति संस्कृतिलाई चाहिँ, संस्कारलाई चाहिँ अझ अझ विशेष ध्यान दिनुपर्ने रहेछ भन्ने फिल भएको छ, महसुस।
अब त्यस्तो खालको फिल्महरू चाहिँ ल्याउनुपर्छ भन्ने जोड हो तपाईँको होइन?
हो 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 हो
यो संस्कार संस्कृतिहरू त अहिले अब भनौँ न संस्कार संस्कृतिकै कुरा गर्दा अघि संस्थागत कुराहरूसँग जोडेर कुरा गर्दाखेरि कुनै संस्थाले अर्को खालको भाषालाई हाम्रो तामाङकै लिपिलाई अवलम्बन गर्नुपर्छ भनिरहेको हुन्छ होइन, यो त नानाले पनि सुनिरहनु भएकै कुरा हो।
हो हो हो
फेरि अर्को संस्थागत रूपमा फेरि भन्छ होइन हाम्रो लिपि यो हो भनिरहेछ। जस्तो अहिले तामाङ लिपि र चाहिँ यो सम्बोटा लिपिकै कुराहरूमा पनि बेसरी विवाद छ होइन, हाम्रो समाजभित्र लोछारकै कुराहरू पनि यत्तिकै विवाद छ।
सम्बोटा विवाद छ,
यो कुराहरू हेर्दै गर्दाखेरि हाम्रो तामाङ समाज त फेरि ठाउँ अनुसारको आफ्नो आफ्नो एकदम कल्चर पनि अलिअलि फरक छ होइन।
विभाजन भयो।
यो कुराहरूलाई हेर्दाखेरि कल्चरल्ली कसरी चाहिँ एकता भनौँ न होइन, कसरी बनाउन सकिन्छ होला फिल्मबाट भनौँ न?
हुन्छ। फिल्मबाट यो फेरि यो लिपि सिपी भने सरी माफ गर्नु
ठिक छ।
होइन, यो लिपिको कुराले चाहिँ फिल्ममा चाहिँ म त्यो विषय लिएर चाहिँ फिल्म बनाउनै चाहन्न, बनाउँदै बनाउँदिनँ होइन। तर म विचार चाहिँ राख्छु है, म विचार चाहिँ राख्छु।
त्यति एट्याच पनि हुनु परेन। हजुर, एक
तर किन भन्दाखेरि हाम्रो तामगिक होइन, तामगिक लिपि त तामगिक हो कि तामिक हो कि, तामिक भनेको चाहिँ के हो मैले कहिले नसुनेको शब्द भन्नु पायो नि त।
तामगिक, तामिक, तामिक, तामगिक, तामिक अथवा तामगिक। हो,
तामघिक भनेको चाहिँ सबै एक भने जस्तो, सबै कुराहरू एक भनेको हो।
तामगिक हो।
तामिक भनेर चाहिँ मैले नसुनेको शब्द क्या फेरि त्यो अब अग्रजहरूलाई थाहा होला। तामिक तपाईँले कहिले युज गर्नुभएको थियो? मेरो जीवनमा मैले कहिले कहिले गरेको थिएन
मैले चाहिँ कता कता त्यो लेखेको ठाउँतिर तामिक लिपि ताम त्यो होला।
होइन। त्यो त उहाँहरूले भनेपछि हामीले तामिक तामिक भनेर सुन्यो, नत्र चाहिँ तामघिक तातोलाई कोलाकादे भनेको चाहिँ मैले सुनेको थियो, तामघिक तातोलाई तिनीलाई न्यङ्गोरकादे भनेको सुनेको थियो होइन।
हो।
तर मैले तामिक तामिक भनेको चाहिँ नसुनेको थिएँ। अनि तामिक पनि भन्नु आउँदैन र। अरे यार, मेरो बाउ बाजे पुर्खा कसैले नभनेको तामिक के हो त नि, तामघिक चाहिँ होला कि न। अनि तामघिक लिपि चाहिँ फेरि हिजो कोही काहीँ कतै नदेखेको लिपि हो क्या। सम्बोटा भनेको त अब कमसेकम छोइ छ नि त, छोइमा लेखेको सम्पूर्ण कुराहरू त सम्बोटा लिपिले नै समेटिरहेको छ।
हो, समेटिरहेको छ।
त्यो त मैले भन्नु त पाएँ नि एज अ पर्सन होइन। कि चाहिँ के गर्नु पर्थ्यो भनेपछि अब यो घेदुङले सुरु गरेको कुरा होला होइन। तामिकलाई संस्थागत गराउने हो भने चाहिँ यस्तो तरिकाले होइन क्या, ड्याङ ड्याङ लिपि बनाएर त्यसमा केही किताब बनाएर केही कुराहरू लेखेर अनि समाजमा चाहिँ ड्याङका ड्याङ त्यसको चाहिँ नि के भन्छ प्रशिक्षण होइन, ट्रेनिङहरू के अरे कार्यक्रमहरू राखेर अनि भरेदेखि नै क्लासहरू सुरु गऱ्यो भने त त्यो सम्भव छ। एउटा क लेख्ने विवाद गर्ने, ख लेख्ने विवाद गर्ने, ग लेख्ने विवाद गर्ने कहिले टुङ्गिन्छ र कहिले बन्छ क्या? यस्तो ढिलो निर्माणले कहिले यसले केही प्रभाव पार्छ त? हो भन्नु खोजेको बुझ्नुभयो नि तपाईँले।
बुझेँ।
उहाँहरूले निर्माण गरेको हो नि त, यो त निर्माण हो नि, निर्माण गरेको त हामी कहाँ खोजेर भेट्नुभयो त?
हो।
मैले यस्तो हेर्दाखेरि चाहिँ कम्पेयर गर्दाखेरि त सम्पूर्ण जस्तै रहेछ, केही शब्दहरू नउठाएको मात्रै रहेछ, लेखाइ त त्यही छ हाले।
हो।
तपाईँले हेर्नु, अलिकति खुट्टा तान्ने सान्ने नाम गर्दाखेरि त अब मैले गरेको मेकअप र अर्को मेकअप म्यानले गरेको मेकअप त मेरो अनुहारमा फरक पार्छ भनेपछि त्यो त झन् एउटा लिपि नै होइन, निर्माणै हो नि त त्यो।
हो।
निर्माण गर्दाखेरि बुद्धको एउटा इक्जाम्पल दिन्छु। बुद्धको मूर्ति बनाउने बेला तपाईँले संसारमा हेर्नु, बुद्धको अनुहार एउटै देख्नु भएको छ कुनै मूर्तिको? मूर्ति हो नि त। हिजो बुद्ध कालमा त बुद्धको अनुहार त एउटै हुन्छ, तर तपाईँले बुद्ध यो बुद्ध अर्को देखाउनुहुन्छ, यो काठ अर्को व्यक्तिले बनाउँदा अर्को खालको बनाउँछ, अनि आफू जस्तो बनाउनु खोज्छ क्या मान्छेले।
हो। हो। हो।
त्यही भएर यो खास गरेर समाजलाई विभाजनतिर लाने भन्दा एकजुट हुनेतिर चाहिँ जानुपर्छ। अग्रजहरूले त्यो गरोस् भन्ने मेरो चाहना हो। त्यही भएर मैले जहिले पनि खबरदारी गरेको, किनभने हामी एक हुनु जरुरत छ। तामाङहरू यस्तो जात बनिसक्यो कि हरेक व्यक्तिले फुटाउन सक्ने, हरेक संस्थाले फुटाउन सक्ने, हरेक व्यक्तिले युज गर्न सक्ने, हरेक संस्थाले युज गर्न सक्ने। तर्क चाहिँ यस्तो तर्क राख्छ हाम्रो विज्ञहरू, ठ्याक्क लाएर त्यसलाई क्रस गर्न सक्छ, त्यो पनि उहाँहरूको कला हो होइन। तर उहाँहरूले त्यो मात्रै गरेर चाहिँ त्यो के भन्छ समाज विकास, समाजको चाहिँ नि एकतातिर चाहिँ खासै उपलब्धि छ जस्तो मलाई लागेन। मलाई लाग्दै लागेन, लागेकै छैन। समाजमा भएका जसले मलाई अहिले सुन्नुहुन्छ हेर्नुहुन्छ होइन, अब उहाँहरूको लेभलले त मलाई पत्याउँदै पत्याउँदैन होइन, उहाँहरूको आसेपासे भन्दो रहेछ नि त उहाँहरूकै शब्दमा, उहाँहरूले त नि विरोध गर्छ क्या। इभन किन भन्दाखेरि उहाँको सपोर्टमा लिएर विरोध गर्ने हो। तर जो मान्छे गाउँमा बारी खन्दैछ उहाँले मलाई सुन्यो भने सपोर्ट गर्नुहुन्छ। जसले आफ्नो बाटो हिँडिराख्नु भएको छ, समाजको चिन्तन गरिराख्नु भएको छ, संस्कारको चिन्तन गर्नु राख्नु भएको छ, संस्कृतिको चिन्तन गरिराख्नु भएको छ रेलमा, उहाँहरूले मलाई सपोर्ट गर्छ क्या, समर्थन छ, अथाह समर्थन छ। मैले अझै पनि भन्दाखेरि मलाई खालि आफूभन्दा अग्रजलाई नै भने जस्तो व्यक्ति नै त भनेको छैन, मैले अग्रजहरूको कुरा गरेँ। उहाँहरूको चाहिँ मैले अहिले बुझ्दै जाँदाखेरि म चाहिँ साँच्चीकै उहाँहरू चाहिँ समाजप्रतिको चाहिँ नि समाजलाई चाहिँ जोगाउनुको लागि चाहिँ लिडर्स जन्मेको जस्तो लाग्छ। उहाँहरूको चाहिँ परिवार पाल्नुको लागि रहेछ क्या, आफू पालिनु, आफ्नोलाई चाहिँ हुन्छ नि खल्ती भराउनुलाई चाहिँ काम गर्नुभएको रहेछ। कोही व्यक्तिले उहाँलाई काम दियो भने समाजको विरुद्धमा पनि उभिन सक्नुहुन्छ,
त्यो कुराहरू चाहिँ अहिलेसम्मको देख्दै देख्दै आउनु।
देख्दो रहेछ, अहिले देख्न थालेको होइन।
सबै त मैले भनेको छैन, कोही त साँच्चीकै समाजमा आफूलाई समर्पित गर्ने अग्रजहरू नि हुनुहुन्छ र उहाँहरूलाई टेर्दा पनि टेर्दैन, टेर्दैन, किनभने निर्णय अनि देखिने व्यक्तिहरूले चाहिँ फरक पार्छ नि त। हो त्यो कारणले गर्दाखेरि जो साँच्चीकै अनेस्ट छ उहाँहरूले त उहाँहरूको कुरा त पताउँदैन पनि त फेरि होइन, निर्णय पनि हुँदैन क्या।
हो, हजुर।
ताली बजाउँछ क्या जसले आफ्नो बहुमत टिम भन्छ नि, टिम बनाएर राखेको छ उसको त ताली आउँछ नि त होइन। जो एक्लै बोलिरहेको हुन्छ उसलाई गाली आउँछ क्या। हरेक सत्य मान्छेहरूले गाली पनि खाइरहेको हुन्छ क्या सँगसँगै, किनभने टिम हुँदैन उसको सत्यको।
एकदम एकदम।
अहिले एउटा कुरा जस्तै यो एकदम दादागिरी गर्ने मान्छेहरूको टिम देख्नु भएको छ, अहिले मोटरसाइकल र्याली गर्नु पऱ्यो भने 100,000 मान्छे उत्रिन्छ क्या। तर राम्रो मान्छेको कहिले पनि हुन्छ नि, मतलब विचारधारा मात्र काम छैन यसको कुरा के सुन्नु भन्छ, एक्लो हुन्छ।
एक्लो हुन्छ होइन?
हो त्यस्तै जस्तो हो। तर अबको दिनहरूमा चाहिँ अब हामीले नै चिन्तन गर्ने हो क्या। अहिले उहाँहरूले हामीलाई स्थान नदिए पनि स्थान बनाउने हो।
एकदमै।
जस्तै यहाँ स्थान छैन भने यहीँनिर स्थान बनाएर यहीँ काम गर्ने हो क्या, ताकि हामीले अहिले नै कति कुराहरूलाई हामीले पनि के भन्छ चिन्ता लिएको विषय हो नि त, हामीले बचाउनु पर्छ क्या।
हो।
उहाँहरूले बेचे पनि हामीले के भन्छ त्यसलाई उकासेर ल्याउनेलाई के भन्छ अरे, फिर्ता ल्याउने, फिर्ता ल्याउनु पर्यो।
फिर्ता ल्याउनु पर्यो त्यसलाई। एकदमै राम्रो विचार है यो के भन्छ यो एउटा बसाइमा एकदम गहिराइमा म त सुनेको सुनै छु एकदम।
हजुर। फेरि त्यो गुनासो जस्तो पनि भयो होइन अहिले। अब कति कुरा गुनासो भन्दा पनि अग्रजहरूले नै हेर्नुहुन्छ सुन्नुहुन्छ नि त मलाई।
हजुर हजुर।
ए समाजसँग नजिक म छु क्या खास भन्यो भने तपाईँ छ।
हो।
हामी चाहिँ जहिले पनि गाउँघरको मान्छेहरूसँग अथवा देश विदेशको मान्छेसँग हामीले चाहिँ सानो सानो समस्यालाई सुन्छौँ क्या।
हो।
उहाँहरू चाहिँ ठुल्ठुलो मान्छेहरूसँग, ठुलो नेताहरूसँग, धनाटे मान्छेसँग अनि उहाँ जस्तै अर्को विज्ञसँग मात्रै बस्नुहुन्छ नि त। भनेको उहाँहरूको बसाइ र हाम्रो बसाइले फरक पर्छ।
हो।
हामीले समाजले के मागिरहेको छ, हाम्रो समाज कता जानु खोज्दैछ भनेर चाहिँ हामीले देख्छौँ नि त होइन।
हजुर।
त्यही भएर उहाँहरूले नदेखेको पनि हुनसक्छ, नसुनेको पनि हुनसक्छ। त्यही भएर यो सुनियोस् भनेको
एकदम सुनाउनु पर्छ आवाज भनेको त।
पोजिटिभ हिसाबले लियोस् उहाँहरूले। ए कति गाली गर्छ सुकुमाया, मलाई नै भनेको होला।
एकदम।
यहाँ फेरि कुनै हुन्छ नि कुनै विज्ञहरूले सुनिराख्दा मलाई भन्यो भन्ने फिल नगर्नुहोस्, ताकि मैले तपाईँहरूलाई नै एक व्यक्तिलाई भनेकै होइन, होइन। थुप्रै व्यक्तिमा अब लिडर्स त कोही त कोही त पर्छै पर्छ, हो नै हो पनि क्या।
पर्छ। होइन, असन्तुष्टि, गुनासो होइन, असहमति भनेकै आफ्नो अभिभावकसँग पो जनाउने हो नि होइन?
लाई राख्ने हो एक्ज्याक्टली। किन भन्दाखेरि हामीले गुनासो नराख्यो भने त उहाँहरू गलत बाटो पो अगाडि बढिराख्ने हो कि।
एकदम।
जस्तै मैले अहिले कुरा लिँदै गर्दाखेरि सम्बोटा र तामीको कुरा पनि उठाएँ, त्यो गलत हो मैले भनेको नि त, किनभने त्यसलाई कसरी संस्थागत गर्ने भनेर त उहाँहरूको अभ्यासै पुगेन क्या।
हो। हो।
मैले भने नि सानो कुरा देखाउँदै अनि विवाद गर्दै कहिले हुन्छ त। अनि मैले कहिले पनि यो त्यो भनेको होइन, एक हुनु पर्यो नि त, एक हुने बाटो बनाउनु पर्यो अग्रजहरूले।
हो नि।
अनि के चाहिँ अग्रजै हुनु भएन ल है, हामी आजदेखि साधारण नागरिक हो, तिमीहरू आओ भन्नु पर्यो अथवा हामी गर्दैनौँ भन्नु पर्यो क्या।
हो।
अनि उहाँहरू भएपछि योजना बनाउने मान्छे उहाँहरू हुनुहुन्छ भनेपछि उहाँहरूले चाहिँ ल फलाना हो भनेर चाहिँ अनि सबैले एक्सेप्ट गर्न नसक्ने कुरा चाहिँ दिएर हुन्छ। अनि तपाईँ चरालाई चारो दिन खोज्ने चरा, अनि चरालाई मस्यौरा दिएर हुन्छ त, गहुँ दिने होला नि त घाँटी, अनि मस्यौरा अनि अथवा हड्डी दिएर, ठुल्ठुलो हड्डी दिएर त उसलाई चारा आउँदैन भन्नु खोजेको। उसको अवस्था ऊ हेरेर गर्नुपर्ने कामहरू छ। विवाद भइरहेको भनेपछि त एउटा मिड पोइन्ट हुन्छ नि, एउटा सेन्टर पोइन्ट, यताको नि आइपुग्ने।
हो नि।
तपाईँले मैले अनि तपाईँ चाहिँ अहिले चाहिँ नि सिन्धुपाल्चोकबाट आउनुपर्ने थियो भनेपछि मलाई इन्टरभ्यू लिन, म चाहिँ फेरि दोलखाबाट आउनुपर्ने थियो भने मलाई तपाईँले सिन्धुपाल्चोकै बोलाउनु भयो इन्टरभ्यू नै दिनलाई भने त म आउँदैन नि त होइन। नाना तपाईँ दोलखाबाट आउनुहोस्, म सिन्धुपाल्चोकबाट आउँ अनि हामी काठमाडौँ बौद्धमा भेट भौँ है इन्टरभ्यू लिउँ भन्यो, सम्भव भयो नि त भनेको एउटा सेन्टर पोइन्ट होइन, त्यो चाहिँ हुनुपर्छ।
हो नि, एकदम। हो।
सेन्टर पोइन्ट बनाउने मान्छेहरू उहाँहरू
त्यो भएन, कमी भयो कि।
कमी भयो एकदमै।
एकदम एकदम। जस्तो सबै कुराहरूमा धेरै विवादहरू छ नि त होइन? अब त्यो कुराहरूले फिल्ममा चाहिँ कतिको, फिल्म बनाउने क्रममा कतिको असहजता हुन्छ तपाईँलाई? जस्तो यो गरे फलाना रिसाउने होइन, जस्तो यो कुरा उठाए यो रिसाउने, त्यो कुराहरू गर्दै गर्दा त संस्कार संस्कृति भाषालाई उठाउन त गाह्रो छ नि त फिल्ममा।
अब एक दुईजनाको कुरालाई त म कुरा मान्दिनँ होइन, मनमा त राख्छु, तर उहाँको नि कुरा त कुरै हो। तर ठुलो समूहले भनिरहेको कुरा छ भने चाहिँ त्यसलाई फरक पार्छ हाले।
हजुर हजुर।
जस्तै मैले अहिलेसम्म बनाएको फिल्महरूमा चाहिँ भाषा चाहिँ मैले काभ्रेको भाषा भनौँ न होइन, काभ्रेतिर बोलिने भाषालाई चाहिँ काभ्रे, मकवानपुर, यो ललितपुर अनि बौद्ध अलिअलि मिल्ने भाषा हो क्या उहाँहरूको चाहिँ।
हजुर।
अनि फेरि यो के भन्छ मकवानपुर पनि सबै होइन, फेरि हाले हेटौँडातिर अलिक गाह्रो, अलि अर्को लावाजमा लवाज अलिकति अर्को खालको छ, धादिङतिर अलि अर्को छ।
हो। हो। हो नि।
तर बुझ्नु त हामी तामाङहरूले ध्यान दिएर बुझेपछि बुझ्छै बुझ्छ, बुझिन्छ।
बुझिन्छ बुझिन्छ, हो।
अनि हामीले ठ्याक्क उहाँकै लवाजमा उहाँकै शब्दमा हामीले नफर्काए पनि यही भनेको हो भनेर चाहिँ बुझिन्छ। अनि त्यही कारणले गर्दाखेरि जस्तै धादिङतिर चाहिँ नि केन्चाजी भन्ने होला होइन, अब हामी कान्छाजी भन्छौँ होइन, रेस्पेक्टमा सेवासोलजी भन्छौँ, त्यो अब बुझि नै हाल्छ नि त, अब युज टु भइसक्यो होइन।
कान्छा एकदम हो।
अनि त्यो कारणले गर्दाखेरि त्यो तामाङ चलचित्रमा भाषाको कारणले, संस्कार संस्कृतिको कारणले समस्या आएको छैन, झन्डै झन्डै संस्कारहरू मिल्छ। अनि त्यो जस्तै कहिलेको विषयवस्तुलाई उठाउने भन्ने कुराले अलिक फरक पार्दो रहेछ।
हजुर
जस्तै चारधामको कुरामा चाहिँ एक दुईजनाले कमेन्ट गरेको थियो हाम्रो काभ्रेतिरको साथीहरूले, हाम्रोतिर चारधामै हुँदैन, यो चारधाम चाहिँ हिन्दूहरूको हो भन्थ्यो।
हजुर।
फेरि अब अरू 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 ठाउँको लागि चारधाम भन्ने कस्तो महत्त्व छ अहिले।
चारधामको त ठुलो महत्त्व छ नि।
अब चारधाम भएन भने त्यो मान्छे पूर्णै हुँदैन, उसको बिहा नै होइन क्या, बिहे नै भएन।
त्यो पूर्णै हुँदैन उसको बिहे नै एकदम एकदम।
जस्तै सिन्दुर हालेको भ्यालु हुन्छ नि छेत्री बाहुनको, त्यस्तो जस्तै हो नि त, उनीहरूको त्यति नगरी हुँदैन नि त।
त्यो हजुर हजुर। हो।
भनेको जस्तै एउटा छोरी मान्छेलाई चाहिँ चारधामले चाहिँ बाटो चाहिँ अब उसको छोरा जन्मिन्छ, छोरी जन्मिन्छ, अर्को हुन्छ नि, अर्को उसले संस्कार दिन चाहिँ ऊ चाहिँ हुनैपर्छ क्या।
उसको चारधाम हुनैपर्छ एकदम।
सगुन छोत्पा पनि भन्छ नि, त्यो चारधाम गर्ने धुमधाम बिहा नगर्ने भएपछि सगुन छोत्पा भने, सगुन छोछीको नगरेपछि बाउआमा बुढाबुढी भयो, बच्चा नि जन्मियो, तर अर्को उसको छोरीको सगुन छोछी गर्नै पाउँदैन।
हो। एकदम एकदम त्यही हो, हाम्रोतिर पनि त्यही छ नाना, सिन्धुपाल्चोकमा पनि त्यही छ होइन।
थुप्रै जिल्लाहरूमा छ त्यसो। दोलखामा त हुने नै भइहाल्यो।
अझ यतिसम्म कि नाना होइन, अब हजुरहरूकोमा के छ होइन, हाम्रोमा के पनि छ भन्दाखेरि इनकेस होइन एउटा चेलीको चारधाम गरेन होइन, उसको विविध कारणवश चारधाम भएन, अनि अन्तिममा उहाँको डेथ भयो भनौँ न, अन्तिम सास उहाँले लिनुभयो भने जुन उहाँको त्यो लास हुन्छ नि, लास उठाउन मिल्दैन कि, त्यो लासकै छेउमा चारधाम गरेर एउटा दाजुभाइ अथवा माइती समातेर पनि चारधाम गरेर अनि मात्रै त्यो उ गर्नुपर्छ कि नाना, त्यो छ कि, त्यो छ नि त।
हजुर। हो, चारधाम कस्तो इमोसनल कुरा छ है हाम्रो यो संस्कार, मलाई कस्तो जिरिङ्ग भयो क्या आफ्नो छ है, एकदमै इमोसनल।
अनि म आफैले नि हो नि, त्यो रियालिटी हो यो नाना।
अनि जस्तै अन्तर्जातीय छोरी बिहा गर्दाखेरि माइती समातेर माइती बनाएर होइन, अर्को आफ्नो जस्तै तामाङको माइती बनाएर अन्तर्जातिमा चाहिँ नि उसलाई माइती समातेर उसलाई चाहिँ मुक्तान अथवा थोगर बनाएर सगुन छुची गरिदिन्छ क्या।
हो नि, हो
यदि तपाईँले चाहिँ कुनै कार्की महिला ल्यायो अनि त्यो उहाँलाई चाहिँ कुनै तामाङबाट गरेर एउटा दाजु बनाएर भाइ बनाएर गर्ने चारधाम दिने चलन पनि छ नि त, त्यो त मिठो हो नि।
हो एकदम छ नि त्यो पनि। त्यो त यति भास्ट छ कि हाम्रो, यति गहिराइ छ त्यसमा होइन, त्यो धार्मिक रूपमा, संस्कारको रूपमा त, रीतिरिवाजको रूपमा यति गहिराइ छ नि त।
अनि हो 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 हो
यो कुराहरूलाई त हामीले त
ख्याल गरिरहेछ क्या अहिले।
त्यही त
अब यो चिजलाई हो नि हामीले त कैद गर्ने भन्ने चिज। अब भोलिको पुस्तालाई पनि कस्तो रमाइलो हुन्छ हेर्दाखेरि पनि।
एकदम
अनि त्यो चिजले त्यो ताम्बा गान्बाहरूले जुन खालके त्यहाँनिर चाहिँ भन्नुहुन्छ, अनि त्यो चिजले चाहिँ ठ्याक्कै साँच्चीकै घर गरी खानुपर्छ भन्ने चिजहरू बाँधिन्छ नि त।
हो नि,
भन्छ नि त नि, मेरो छोरीको चाहिँ नि यो एउटा चाहिँ नि हड्डीको कुरादेखि रगतको कुरादेखि होइन, पालनको कुरादेखि सबै कुरा कस्तो जिम्मा लाएर भनेर दिएको हुन्छ क्या।
हो नि।
अनि त्यो चिज आफू माइतीले नै राखेको हुन्छ नि त, त्यो भनेको चाहिँ एउटा राखेको हुन्छ नि त, त्यो चिजहरू भनेको फेरि पनि छोरीको लागि हो त्यो भन्छ क्या।
एउटा चाहिँ जुन हो
अनि तर बुझ्न बुझ्दै नबुझे अब हामीलाई चाहिँदैन, त्यो त अरूको हो, अब हाम्रोमा हुँदैन भनेर साथीहरूले अलिक राम्रो नदेखेला, ए त्यो रहेछ हाम्रो तामाङको त्यो ठाउँमा हाम्रोमा हुँदैन तर राम्रो रहेछ भन्ने चलन चाहिँ हुनुपर्छ अहिले।
एकदम एकदम हाम्रो संस्कारहरू भनेको हाम्रो यो त तपाईँ हाम्रो गुडविल हो नि त, यो त हाम्रो गुडविल एकदम।
एकदमै सम्पत्ति सम्पत्ति।
यो त हामीले अहिले के फिल्महरूकै कुरा गर्दा नाना, नेपाली फिल्महरूमा, केही नेपाली फिल्महरूमा हामीले देखेका छौँ नि त, 5 मिनटको हाम्रो संस्कारलाई 5 मिनट चाहिँ समेटेर 2.5 घन्टा 3 घन्टाको फिल्म उहाँहरूले बनाउँछ।
हजुर हजुर हो, फिल्म बनाउन थाल्यो। हो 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 हो
जबकि हाम्रो मान्छेहरू, हाम्रो समाजले चाहिँ यो फिल्म मेरो हो भनेर चाहिँ त्यहाँ चाहिँ होइन ठेलमठेल गरेर कसरी कोचाकोच गरेर हेरिरहेको छ हेर्नु त।
हेर्न जानु
तर हाम्रो फिल्मलाई हामी चाहिँ फेरि 2.5 घन्टाकै 3 घन्टाकै हाम्रै संस्कारको फिल्म बनाएर हुन्छौँ, तर त्यसलाई त्यति गहिराइ दिएर त्यति उ गरेर गरिरहेको हुँदैन कि।
अनि त्यो चाहिँ हाम्रो मान्छेहरू त्यो हेर्न जाने अनि हामीले बनाएको फुल फिल्मै एउटा चाहिँ के भन्छ संस्कार संस्कृतिमा हुँदा किन त्यसो गरेन भन्ने कुरा चाहिँ के हो भनेपछि के रहेछ भन्दा अलि एउटा इङ्ग्लिसमा माइन्ड वास अनि कन्भिन्स है भनेको चाहिँ प्रचार प्रसार कन्भिन्स गरेको हो नि त, प्रचार प्रसार।
हजुर, हो
हामी त्यति प्रचार प्रसार गर्नै सक्दैनौँ। अनि हामीलाई के लाग्छ भने समुदायको लागि गरेको चिज त समुदायले यसै माया गर्छ, तर कन्भिन्सको जरुरी रहेछ अहिले अहिलेको बेला चाहिँ है।
हो, एकदम एकदम हजुर।
अनि अब हामीले फिल्म बनाउँदा पनि समुदायलाई कन्भिन्स गर्नुपर्ने रहेछ। अनि मलाई लाग्छ कि जस्तै अरू जातमा चाहिँ छ नि अहिले एकदमै आफ्नो समाज कन्भिन्स हुने छ क्या। मैले देखेको चाहिँ जस्तै लिम्बूहरूको देखेँ, गुरुङहरूको देखेँ, मगरहरूको देखेँ, उहाँहरू त एकजुट हो क्या, चुम्बक जस्तो हाल्ने फुटाएर टङ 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 कता कता फ्यालिदियो भने नि एउटा टोन चुम्बक यस्तो आएपछि ढ्याप ढुप भइहाल्छ।
हो नि, च्याप्प
हामी चाहिँ ढुङ्गा जस्तो हो, गिटी बनाउँछौँ नि, यस्तो फुटेर यस्तो फ्यालेपछि उता उता माटोसँग सिमेन्टसँग जेसँग गयो भने म्याच भइहाल्छ।
कस्तो गहिराइ कुरा गर्नुभयो, यो कुरा कस्तो गहिराइ लाग्यो दिदी मलाई त।
हजुर, हो हो, हजुर
यो कस्तो उदाहरण दिनुभयो कि तपाईँले। के छ कि अब हाम्रो समाजमा अब कहिलेकाहीँ त्यस्तो लाग्छ नि हामीलाई होइन। अनि तामाङहरूको जुन सङ्ख्या छ नि घट्दै गएको छ नि होइन, तर हामीलाई त त्यस्तो लाग्दैन, तामाङहरू त झन् बढिरहेको छ, तामाङहरू त झन् एकता भइरहेको छ जस्तो लाग्छ।
हजुर, हो हो।
यो कुराहरू नि कतिको ख्याल गर्नुभएको छ तपाईँले?
एकदमै ख्याल गरेको छ। त्यो कस्तो कारणले भन्यो भने नि अहिले फ्रस्ट्रेसन क्या, अस्ति अघि तपाईँले कुरा गरेको थियो, मान्छेलाई म तामाङ हुनुमा तपाईँ तामाङ हुनुमा गर्व हुने खुसी हुने वातावरण आउनु पर्यो नि त। मैले एउटा कुरा गर्दै जाँदाखेरि हिजो जतिखेर सङ्कटकाल आयो, जनआन्दोलनभन्दा अगाडि हामीलाई आफूलाई हाम्रो धनी तामाङहरूले लामा लेखेको त देखिरहेको छौँ होइन, आफूलाई तामाङ भन्नु रुचाउँदैन थियो भनेको त्यो वातावरण त्यस्तो दिएको थियो रहेछ।
एकदम एकदम।
एक चाहिँ उहाँ आफैले आफूलाई बदल्नु भएछ। तर अहिले पनि घट्दै जानुको कारण चाहिँ एक त हामी धेरै नै आर्थिक रूपमा चाहिँ अलिकति सम्पन्न हुनुको लागि विदेशिएका छौँ। विदेशी सकेपछि आफ्नो अस्तित्वहरू मतलब त्यहाँनिर समेट्नु खोज्नुहुन्छ, तर यहीँ बसेर गन्तीमा आएन नि त, जनगणनामा आएन भन्नु खोजेको।
हो हो।
त्यस कारणले हामी जनसङ्ख्या कम भयो होइन। अर्को कुरा हामी विभेदमा अब मेन कुरा हामी मोक्तान लेख्छौँ अनि घिसिङ लेख्छौँ, अनि नामको पछाडि अब कविहरूले चाहिँ नि अर्को के उपनामहरू दिएर चाहिँ नागरिकतै बनाउन थाल्यो। सानोमै आमा कवि छिन् भने छोरीको नाम कवि कवि के भन्छ कुनै एउटा साहित्यिक शब्दमा राखिदिने, पछाडि त्यही राखिदिने होइन। अनि त्यो भएको भएर मतलब सपोज भन्नु खोजेको कवि भएर के भन्छ साहित्यिक नामै राख्नु नहुने भन्नु खोजेको होइन, अगाडि जे राखे पनि पछाडि तामाङ राख्यो भने त होइन, अनि तामाङको जनसङ्ख्या देख्थ्यो। अब गन्दाखेरि भन्दाखेरि कति छौँ अनि राज्यको तथ्याङ्कमा कति छौँ भन्ने कुराले नै अहिले फरक परिरहेछ।
एकदम एकदम एकदम। त्यो जस्तो एउटा कुरा के धेरैले चाहिँ तपाईँले भन्नुभयो नि आफ्नो जातप्रतिको चाहिँ एउटा गर्व गर्ने ठाउँ नभएपछि धेरैले तामाङ पनि चाहिँ अरू थरहरू भएको छ नि त हिजोको इतिहासहरू हेर्दाखेरि।
अहिले यहाँ फ्याट्टै चाहिँ नभनौँ होइन, अलि थुप्रैजनाले त समाजै परिवर्तन गरिसक्यो, जातै म यो तामाङ जात होइन भनिसकेको छ नि त, हामीले देखिरहेको छौँ नि त।
हो, एकदम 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 त्यो छ कि, त्यो छ एकदम एकदम।
तामाङ हुने बित्तिकै चाहिँ अलि अर्कै, अनि अर्को हुँदा चाहिँ अलि अर्कै फिल गरिसक्यो उहाँहरूले।
त्यो फिल गरिसकेको छ, त्यो धेरै देखिरह पनि छौँ, नजिकबाट पनि देखिरहेछौँ हामीले।
ब्याङ्कमै जागिर गर्ने एकजना दाई हुनुहुन्थ्यो, अनि उहाँले थोकर भनेर मलाई बहिनी मानेको मान्छेले पछि मैले गएर तपाईँ त तामाङ नि थोकर भनेको त होइन नि, म अर्को समुदायको हो नि, अर्को समुदायबाट चाहिँ पर्छ भनेपछि ए पहिला उहाँ जागिर खानु ब्याङ्कमा जागिर खानुभन्दा अगाडि थियो, पछि उहाँ अर्कै हुनुभएछ होइन, नाम लिँदिनँ फेरि कति छोड्नु।
होइन, त्यो धेरै छन्, धेरै छन्।
अनि बाफरे ल हुँदा हुँदा त्यो त्यसरी त रामेछापतिर अब बिस्तारै दोलखातिर त्यो फैलिने अभियानमा रहेछ।
हो हो हो, त्यो त एकदम त्यो कुरालाई संस्थाहरूले हेरे वास्तै छैन, एकदम त्यो कुराहरू दुःख लाग्दो छ।
वास्तै छैन, वास्तै छैन, दुःख लाग्दैछ।
ठिक छ, त्यति गहिराइमा नजाउँ। यो अलिकति कुरा गर्दै जाँदाखेरि चाहिँ जस्तो चलचित्रकै विषयमा चलचित्रले समेट्ने कुराहरूमा यी कुराहरू नि भोलि आउन सक्छ होइन, त्यो कुराहरूलाई समेट्दै जानु होला होइन।
आउनेछ, आउन सक्छ। हामी किन मासिँदैछौँ भन्ने कुरा त आउनुपर्छ।
एकदम एकदम हुन्छ नि। अब एउटा होइन परिवार सबैको हुन्छ होइन, पारिवारिक साथ सपोर्ट भनेको सबैको लागि एकदमै अपरिहार्य हुन्छ। परिवार तपाईँले ठ्याक्कै हेर्दा परिवार फ्यामिली चाहिँ के हो जस्तो लाग्छ?
फ्यामिली मैले फेरि फ्यामिलीलाई हेर्ने दृष्टिकोण चाहिँ पहिला र अहिले अलि फरक छ अहिले। जस्तै मेरो एज हुँदाखेरि म धेरै नै समाज भन्थेँ होइन, एकदमै धेरै समाज चाहिने क्या। अनि अहिले चाहिँ मैले आफूले अहिले परिवारलाई पनि टाइम दिन्छु, जस्तै आमा घर, आमासँग होइन, पहिला पनि नदिने होइन, आमालाई मैले स्कुटी भर्खर भर्खर चलाउँदा नि आमालाई माथा तीर्थ औँसीहरूमा एकदम जान मन लाग्ने, आमाको सानोमै आमा बितेको भएर। अनि नजान्दा पनि राति राति 4 बजे उठेर आमालाई मैले धेरै नै त्यस्तो हुन्छ नि कहाँ कहाँ तीर्थहरू लाने, जस्तै आमासँगको यात्राहरू धेरै गर्ने त गर्थेँ, तर त्यो घरमा हुन्छ नि एकदम त्यो पारिवारिक भेलामा चाहिँ म धेरै भेला भएर बस्न नसक्ने मान्छे थिएँ। अहिले पनि मेरो एउटा प्रब्लमै छ हाले, म मान्छेको बिहामा भोजमा अनि यस्तो चिजहरूमा म जानै सक्दिनँ क्या, खाने त्यो प्रदर्शन हुन्छ नि लाउने झिलिमिली होइन, नभएको नि होइन, लाउने चिज पनि छ, अनि म त्यहाँ रमाउनु बोल्न पनि सक्छु, तर त्यो माहौल किन मन पर्दैन मलाई। तर त्यो मेरो रोग हो के हो थाहा छैन, सानैदेखि एकदम भिडभाड चाहिँ अलिकति एटेन्ड गरिहाल्न नसक्ने होइन। अनि तर अहिले चाहिँ मैले के बिजनेस बुझ्दैछु भनेपछि परिवार पनि एउटा समाजको एक व्यक्ति हुन्, उहाँहरू पनि, उहाँहरूलाई मैले समाजमा अरूलाई जसरी गरेको छ उहाँहरूलाई पनि गर्नुपर्छ होइन। अनि विशेष भनेर चाहिँ त्यो एकदमै विशेष हो मेरो। जस्तै मैले पाल बाँड्छु रे, बाँडेँ नि त होइन भूकम्पमा, अनि त्यो पाल चाहिँ मेरो परिवारलाई चाहिँ 10वटा दिनुपर्छ, अरूलाई चाहिँ एउटा होइन क्या।
हजुर।
मेरो बहिनीको नि सिन्धुपाल्चोकमा खाडीचौरमा घर भत्केको थियो नि त, अनि त्यो बेला नि मैले जाँदाखेरि नै पाल झार्नु सक्थ्यो नि त होइन, म त एक ट्रक पाल बोकेर गएको मान्छे, तर फर्केर आउँदा मैले एक पिस चाहिँ राखेर बहिनीलाई दिएँ क्या, भनेको उसको पनि त्यस्तो बिना चाहिँ गर्दिनँ।
ए हो, हजुर।
मान्छेले जस्तै हुन्छ नि परिवारलाई चाहिँ अलि धेरै नै हेल्प गरौँ, त्यो नातावादको कुराहरू छ नि त्यो चिजमा चाहिँ म छुइनँ, फेरि म मान्दिनँ है, गलत छ भने बाह्र मेरो कस्तो पर्छ पर्छ।
नेपोटिजमलाई चाहिँ मान्नुहुन्न।
कहिलेकाहीँ यस्तो राजनीतिक कुरामा, अनि मेरो बुवा चाहिँ एकदमै माओवादी कट्टर होइन, अनि कसरी भयो तपाईँ भनेर म र बुवा यति बुवा त कहिलेकाहीँ झम्टिने आउनुहुन्छ, अनि तपाईँको प्रचण्डले दिएको यो भन्दाखेरि म जिस्किएर त्यत्तिकै हैरान गर्नु मन लाग्छ नि।
हजुर हजुर।
है बा त अँ बाबालाई फेरि त्यही ठिक लाग्ने क्या। अनि बाले फेरि एकदम मजाले कन्भिन्स भएको छ नि त त्यो बेला उहाँलाई चाहिँ त्यो आदिवासी जातित्वको कुरा, अनि अर्को कुरा चाहिँ नि जातीय विभेद हुन्थ्यो क्या अहिले।
हो हो, त्यो बेला त्यस्तो थियो।
हामी तामाङहरूलाई पनि भन्ने हो भने अलिकति सानो जात भनेर भनिने समाज हो क्या यो।
हो नि, एकदम
हामीले छोएको पानी नखाने व्यक्ति थियो यहाँ काठमाडौँमा होइन।
बेला थियो थियो।
म सानोमा आएको ठमेलतिर धारामा पानी खानु जाँदाखेरि नि उनीहरूको सबै त्यो ग्यालिन भन्थ्यो होइन, त्यो यस्तो जर्किन त्यो भरिसकेर अनि लास्टमा धारा बन्द गरेर पानी खाँदाखेरि नि कुट्टाइ खाएको दिन्छ क्या धारा छोयो भनेर।
हो नि, काठमाडौँ मात्रै होइन। हो हजुर,
त्यस्तो समाजहरू थियो, छ, अब अहिले चाहिँ छैन। गाउँमा थियो।
हो नि,
अनि अलिकति चाहिँ नि झैझगडा धेरै गर्छौँ नि त हामी तामाङहरू रक्सीको कारणले।
हो नि, हो नि,
अनि त्यो भाइको झगडा मिलाउँदाखेरि फेरि मेला गइदिनु पर्ने चलनहरू थियो क्या अहिले। भनेको धेरै वर्ष अगाडि होइन परिवर्तन भएको त, धेरै थोरै यसमा माओवादीको then त छ नै छ होइन, जति भने नि
एकदम छ त्यो कुरा। त्यो कुरामा हो, त्यसमा अलिकति त्यो ऊ त भएकै हो, त्यसलाई त भएको कुरालाई भएकै भन्नुपर्छ अनि।
भएकै हो होइन। अनि बा चाहिँ त्यसमा एकदम कन्भिन्स भएको हो क्या अहिले।
हजुर,
विभेद र जुन खालको शोषण, मेन मेरो बुवालाई चाहिँ शोषण क्या, डोमिनेट हुनु मन नपर्ने, त्यही नेचर ममा नै आएको रहेछ अलिकति होइन।
हो।
मलाई नै डोमिनेट भनेको मन पर्दैन अहिले। म नि अरूलाई सम्मान आँखाले हेर्छु, मनले हेर्छु, अनि मलाई पनि त्यही चाहिन्छ क्या फेरि। मलाई चाहिँ सुकुमाया, म जस्तै मार्केटिङ गर्थ्यौँ छु नि, गर्छु, गर्थेँ होइन। अनि तिमी हिरोइन मान्छे यस्तो घर घरमा घर दैलो कार्यक्रम गर्ने हुन्छ भनेपछि त्यो उसको प्रस्तुति मलाई एकदम मन पर्दैन। तिम्रो सोच नराम्रो हो, मैले के नराम्रो काम गरेको हो? अनि त्यो होइन, त्यो त कला हो। अनि त्यो जसले त्यो कला प्रदर्शन गर्न दिन्छ होइन, प्रस्तुत गर्न दिन्छ, त्यो मान्छेले नि रेस्पेक्ट गर्नु पर्यो, समाजले पनि रेस्पेक्ट गर्नु पर्यो क्या,
एकदम। अनि आफैले आफैले पनि रेस्पेक्ट गर्नु पर्यो क्या पहिलो कुरा त।
रेस्पेक्ट गर्नु पर्यो क्या। म डान्सर हो भने चाहिँ मैले डान्सरै हो भन्नु पर्यो। जस्तै म मार्केटर, म गर्वको साथ मार्केटर, मार्केटिङ भनेको चिज त यस्तो टफ काम हो नि त, गर्न सक्छ अहिले गर्न सक्छ अरूले भनेको।
हो नि, कति कन्भिन्स गर्नु पर्यो। हो नि, हो नि, मैले नि गरेको छु नाना मार्केटिङ, मैले नि।
अनि होइन त, जो तँले गर्नै सक्दैन अहिले।
हो नि,
साँच्चीकै गाईको घिउ ल्याएर उसको हातमा थमाइदिनु, त्यसले त्यो घिउ बेचेर आउँदैन क्या।
हो,
तर फेरि मार्केटर अनेस्ट गर्ने कि नगर्ने, मेरो हातमा डाल्डा राख्यो भने म फेरि घिउ भनेर बेच्न सक्छु, तर म गर्दिनँ।
जसमा पावर हो नि।
किनभने घिउ चाहिँ घिउ नै हुनुपर्छ।
होइन, एउटा होइन नानाले भनिहाल्नु अहिले निकाल्नु मार्केटिङको कुरा, मैले नि लगभग 3 वर्ष 4 वर्ष गरेँ कि होइन, यति कन्भिन्स गर्नुपर्ने होइन, त्यो कुराहरूले नै आज हामी यसरी हो नि, आज यसरी चाहिँ एउटा खालको चाहिँ बहस गर्ने, एउटा खालको गफ गर्न सक्ने, अरूसँग बोल्न सक्ने पावर मार्केटिङमा त छ,
हजुर, हो हो हो, बलियो बनायो, हो, निर्धक्क भयो नि त, कन्फिडेन्स छ नि त अहिले।
न त कहाँ छ कन्फिडेन्ट भन्नुहोस् न होइन।
अनि अल्लो जे चिज हो त्यो क्या, फेरि कहिले पनि मैले गलत चिजलाई चाहिँ के भन्छ, गलत चिजलाई चाहिँ त्यो चाहिँ राइट चिज भनेन क्या, गलतै हो भनेर।
आम्मा, एकदम एकदम हो, एकदम एकदम
मार्केटिङ पनि मेरो त्यस्तो हुन्थ्यो अहिले। इभन म चाहिँ यो कैयुको कप बेच्दैछु भने चाहिँ म यसलाई चाहिँ स्टिल भनेर बेच्दिनँ क्या, एक दिन त फुट्ने निश्चित छ नि त, किन भन्नु, अनि गाली किन खानु, फेरि भेट हुनुपर्छ।
हो नि, हो नि,
मान्छे कनेक्सन भनेको चिज चाहिँ यस्तो चिज हो अहिले, फेरि ठोकाइहाल्छ क्या।
ठोकिन्छ ठोकिन्छ
कनेक्सन मात्र पनि अहिले हालेँ, म त कनेक्सनमा पनि विश्वास गर्छु क्या। तपाईँले मलाई सम्झिरहेको छ भने मेरो कल आउँछ नि, नाना मैले तपाईँलाई सम्झिरहेको थियो भनेपछि सम्झेकै हुन्छ क्या, अहिले कनेक्सन हुन्छ मान्छेको त्यो।
हो, किन
अनि ह्या गफ दियो यो नानाले सम्झिरहेछ भनेर मैले फोन गर्ने बित्तिकै भन्छ होइन, सम्झेको हुन्छ, को अगाडि सम्झिने, साँच्चीकै प्रत्यक्ष फोन गर्ने भन्ने कुराले चाहिँ फरक पार्छ भनेको।
हो नि।
यो कलियुग भनेको भन्छ होइन, तर सत्ययुग हो क्या, सत्य चिजहरू पनि छ। किनभने मान्छे
समयको उसमा काहीँ न काहीँ समयले जोडिएकै हुन्छ, देखाएकै हुन्छ।
सत्यता चाहिँ देख्छै देख्छ।
हो एकदमै
गलत मान्छे एक दिन न एक दिन लज्जित फिल गर्छै गर्छ, आफू फेल भएको महसुस गर्छ।
हो,
यदि ऊ समाजमा आफू फेल भएको नजस्तो नदेखाएपछि आले भित्रभित्र डिप्रेसन हुन्छ, ऊ डिप्रेस भएर जान्छ क्या।
हो एकदम
म चाहिँ रेलमा चाहिँ दुध चिया मन पराउने मान्छे हो, तर म चाहिँ कालो चिया मन पराउँछु भनेर कालो चिया खान थालेपछि मलाई कम वाक वाक आउँछ त, मिल्क टी नपाएर, दुध चिया नपाएर।
हो।
अनि बरु म दुध चियाकै प्रेमी हो भनेपछि पाएपछि खाएपछि ढुक्क हुन्छ, मलाई दिमागलाई शरीरलाई असरै गर्दैन क्या होइन। भनेको जे हो त्यो भएर बाँच्नु, म जे गर्छु त्यो गर्छु भनेर बाँच्नु होइन, त्यो जस्तो आनन्द त केही छैन अहिले।
छ नि अहिलेको समाजको तामाङ चेलीहरू होइन, कुन अवस्थामा छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। अवस्था जस्तै आर्थिक अवस्था कि
हजुर, आर्थिक भयो, सामाजिक भयो होइन, राजनीतिक रूपमा भयो होइन, अब शैक्षिक रूपमा कुन अवस्थामा छ जस्तो लाग्छ अहिलेको तामाङ
शैक्षिक रूपमा त अगाडि बढेको छ अहिले है। अनि शैक्षिक ज्ञान हुँदा हुँदै पनि एजुकेसन के भन्छ, शिक्षा हुँदा हुँदै पनि कहिलेकाहीँ त्यो के भन्छ, शिक्षाले मात्रै नदिएर नैतिक शिक्षा अलिक कमी हुनु भएको जस्तो भान हुन्छ।
भएको?
किनकि यो चिजहरूलाई चासो गर्नुपर्छ, समाजलाई चासो गर्नुपर्छ। जस्तै जागिर खाने एक हाम्रो अधिकृत लेभलको कुनै महिला छ भने समाजलाई बिर्सिदिने क्या, उहाँ चाहिँ राज्यको कुरा मात्रै गर्ने, नेपाल सरकारको कुरा मात्रै गर्ने, अनि संविधानको कुरा मात्रै गर्ने। संविधानमा त हाम्रो कुराहरू लेखेकै छैन क्या अहिले, अनि त्यहाँ मात्र कुरा गरेर कहाँ भेट्छ अन्त, भेट्दैन। त्यो हामी अहिले तपाईँ हामी कति कुरा गरिरहेको कुराहरू त संविधानभन्दा बाहेकको कुरा हो नि त, लिखित छैन।
हो नि, छैन।
सम्बोटा लिपि, तामिक लिपि कहाँ त्यहाँनिर चाहिँ संस्कार संस्कृतिहरू अनि त्यहाँ संविधानमा लेखेकै छैन।
हाम्रो संस्कारहरू
त्योभन्दा बाहेक पनि हामीलाई अध्ययन चाहिन्छ भनेको उहाँहरूले यो भनेको चाहिँ सामाजिक शिक्षा हो। सामाजिक शिक्षालाई पनि सँगसँगै उहाँको के भन्छ जुन आफ्नो शिक्षा छ, आफ्नो पेसा छ, त्यो सँगसँगै शनिबार अथवा छुट्टीका दिन होइन अगाडि बढोस्, समाजलाई समय दियोस् र जस्तो लाग्छ मलाई।
समय दिनु पर्यो।
अनि आफ्नो आफू लेभल अब अनि जागिर भएपछि पुग्यो भनेर मात्रै चाहिँ हुँदैन होला। हामीले अहिले पुग्यो भन्ने दिन आएको छैन क्या अहिले।
छैन छैन।
तपाईँ चाहिँ अब अर्कोचोटि चाहिँ सभासद भयो, अनि सभासद मात्रै भयो, पुगेको मलाई अहिले सपोज मानौँ न, अनि म चाहिँ अब राज्यसँगको कुरा चाहिँ नीतिको कुराहरू चाहिँ गर्ने हो, समाजको कुरै नगर्ने भनेपछि फेल हो क्या मेरो नजरबाट चाहिँ, फेलर हो तपाईँ त्यतिखेर। किनभने चाहिँ फेरि ब्याक भएर त समाजमै आउने हो, तपाईँको त्यो कार्यकाल सकिन्छ होइन।
हो नि, हो नि,
जस्तै निजामती कर्मचारीको पनि त जागिरको त अवधि सकिन्छ नि त, उहाँले सबैलाई दिने सेवा सुविधा सबैलाई दिने हो नि त, त्यही दिन त तामाङलाई भनेर दिँदैन।
एकदम हो,
त्योभन्दा बाहेकको छुटेको दिन चाहिँ जस्तै उहाँले कुन सेक्टरमा पढेको छ त त्यो चिजहरू बरु जस्तै उहाँहरू चाहिँ नि के भन्छ वकिल हो भनेपछि होइन कानुनी कुराहरू समाजलाई दिने, डक्टर हो भनेपछि एक दिन चाहिँ नि स्वास्थ्यको कुराहरू दिने। हाम्रो समाज त सबै कुराबाट हामी पछाडि परेका छौँ। मेरो शरीरमा भएको रोग पत्ता नलागेको पनि म डक्टर बन्न चाहन्छु भनेपछि प्रेरित गर्ने कुराहरू हुन्छ होला नि त, उहाँहरूबाट
हो नि, हजुर, प्रेरणाको स्रोत हो नि, हजुर, त्यो चाहिँ हुनु पर्यो भन्ने लाग्छ है।
स्रोत बन्नु पर्यो। हुनु पर्यो लाग्छ सँगसँगै। अनि अर्को एउटा फेरि भाइ बहिनीहरू छ काम नगर्ने, राम्री बन्नुपर्ने, ब्रान्डेड लाउनु पर्ने होइन, जहाँ पनि उपस्थित हुनुपर्ने, अनि जहाँ देख्दा नि हुक्का बियरमा देख्ने, अनि जहिले पनि फोटोहरू पोस्ट चाहिँ उहाँहरूको चाहिँ बारमा होइन, त्यो क्लबमा मात्रै देखिरहेको हुन्छ। अनि त्यो चिजले फेरि पछि पार्छ, अन्तत गएर त्यसमा चाहिँ फेरि पश्चाताप एकदमै फिल गर्ने कुरा हो क्या। त्यो चिज त्यो समय यस्तो आउँछ, त्यो बेला चाहिँ पश्चातापभन्दा बाहेक अरू केही नै गर्न सक्दैन क्या। अगाडि बढ्छु भन्दाखेरि सबै बाटोहरू भुलिसकेको हुन्छ, समाउनै सक्दैन। त्यही भएर त्यतातिर पनि नलागोस् जस्तो लाग्छ अहिले धेरै युवामा।
के चाहिँ ठ्याक्कै के गर्दा हुन्छ, जस्तो एउटा चेली होइन, परिपक्व एउटा चाहिँ आफू आफ्नो खुट्टामा आफै उभिरहेको छु, म कसैको उसमा भरोसामा छैन भन्नलाई चाहिँ के चाहिँ गर्नुपर्छ चेली, एउटा चेलीले?
रोजगार, सिप अनि मेहनत, यो चिजहरू नै हो नि त। सिप छ भनेपछि त्यसै आँट आउँछ, अनि त्यसले जागिर पनि पाउँछ, पैसा पनि पाउँछ, अरू केही चाहिएन। अझ बरु अहिले त भन्ने हो भने सर्टिफिकेटको आधारमा मात्रै त जागिर कम पाउँछ क्या अहिले। पहिला पाउँथ्यो कुनै जमानामा, म ब्याचलर गरेको हो भनेपछि मलाई चाहिँ एकतिर पढाइ एकतिर काम पाइहाल्थ्यो, अहिले चाहिँ हुँदैन त्यस्तो। अहिले सिप आउँछ भन्छ क्या, पढाइ आउँछ भन्नुभन्दा अगाडि चाहिँ के आउँछ, सिप आउँछ भन्ने बेला नेपालमा नि आयो।
हजुर।
जस्तै अहिले म एउटा सिपको कुरा गर्छु, एउटा चाहिँ नि हेयर कट गर्ने एउटा भाइले 1.5 लाख खान्छ नेपालमा, भनेको सिप हो, सिपलाई पनि सम्मान गर्छ। अनि उसको डिमान्ड यस्तो छ, अर्को सैलुनले बोलाउँछ, अर्को सैलुनले बोलाउँछ, ऊ यति राम्रो हेयर कट सँगसँगै हेयर कलर हुन्छ नि, हेयर कलरको चाहिँ ऊ विज्ञ हो।
हो।
एउटा छोरा मान्छेले त्यो काम सिकेर त्यो लेभलमा बनाउँछ भनेपछि सिपले मान्छेलाई बलियो बनाउँछ। सिप सिक्नुहोस् बरु होइन, अनि काम गर्नुहोस्, काम उठाएपछि त्यसलाई बिजनेसमा ढाल्दा नि भयो होइन। त्यसलाई चाहिँ एउटा रोजगारी मात्रै, मतलब जागिर मात्रै खाने सोख हो भने कसैले चाहिँ बिजनेस गर्नु मन पर्दैन रहेछ अहिले, धेरै टेन्सन हुन्छ नि त, लोनको कुरा हुन्छ, रिस्क हुन्छ, भाडाको कुरा हुन्छ, स्टाफको झै झगडा हुन्छ, स्टाफ पेमेन्टको कुरा हुन्छ, सबै कुराहरू हुन्छ।
रिस्क लिन सक्नु।
त्यो रिस्क लिनुभन्दा चाहिँ म एज ए स्टाफ काम गर्छु भन्ने हुन्छ। जे भए पनि जहाँ भए पनि इङ्गेज चाहिँ हुनु पऱ्यो क्या। फ्री माइन्डले चाहिँ खास गलत बाटोहरूतिर दौडाउँछ मान्छेलाई।
हजुर।
एज म कलाकारको हिसाबले कलाकारै दिदीबहिनीहरूलाई भन्छु, जसले महिनामा अथवा 2 महिनामा एउटा भिडियो गर्छ भनेपछि त्यसलाई पर्खेरै नबस्नु, त्यो काम गर्दै जानु, तर अर्को काम जे हो आफ्नो उठाइहाल्नुहोस्। तपाईँले त्यो 2 महिनामा 3 महिनामा एउटा पाउने म्युजिक भिडियोले त तपाईँको करियर खोसिया छ क्या, खास तपाईँको कलाकारितामा तपाईँको करियर छैन होइन।
हजुर।
देखिरहेको म त सबलाई नै भन्छु क्या, म पहिला रेडियोतिर बोल्नु पर्दा नि त्यही भन्छु। अनि तपाईँले जति सिक्नु भएको छ अझ सिक्नुपर्ने छ भनेपछि सिक्नुहोस् कलामा पनि अझ, किन सोख हो नि त यो प्यासन, सोख मात्रै भन्दा पनि अहिले यसमा चाहिँ धैर्यता पनि हुनुपर्छ।
निखारपन ल्याउनु पर्यो।
जो कलाकारितामा आयो नि उनीहरूसँग अथाह धैर्यता पनि छ क्या अहिले भाइ बहिनीहरू सबैसँग, अग्रजसँग। किन कलाकारितामा त पैसै छैन अहिले, बिना पैसा पनि यसरी मेहनत, जाडो नभनिकन गर्मी नभनिकन होइन, उनीहरू चाहिँ लागि पर्छ भनेपछि कस्तो एकदम धेरै मन छुन्छ क्या मलाई।
हो नि।
मैले देखेको छु नि त त्यो दुःखहरू नजिकबाट।
हो नि, हो नि।
उहाँहरूले त्यो इभन हाम्रो भन्ने हो भने प्रड्युसरहरूले ड्रेस पनि दिँदैन क्या, उसले त्यो ड्रेस पनि कसरी म्यानेज गरेर आफू राम्री हुनुलाई, आफू राम्रो देखिनुलाई लिएको हुन्छ कति भाइ बहिनीहरूले त।
हो।
किन भनेपछि त्यहाँ प्रड्युसरले डाइरेक्टरले त्यो म्यानेज नगरिदिएको हुनसक्छ। कुनै कुनै एक दुईवटालाई छ अहिले होइन, एकदम चलेको भाइ बहिनीहरूलाई त छ। उहाँहरू बाहेकको जसले एक दुईवटा मात्र गर्छ नि त, उनीहरू त आफू म्यानेज गर्छ नि त। त्यो भनेको त एकदम गाह्रो काम हो, अरूले गर्दैन क्या।
हो नि।
म कति कार्यक्रमहरूमा निस्किन्छु अनि मेरो घरकै परिवारले पैसा आउँछ भन्छ, तर कहीँबाट पनि पैसा आउँदैन नि त, पैसाको लागि होइन।
उल्टो उल्टो गोजीको खर्च गरेर हिँड्नुपर्ने हुन्छ होइन?
मेरो आमाले भन्छ म यस्तो बोल्नु जान लाग्यो भने, हे बोलेर कति के पाउँछौ, कति बोल्नु, तँलाई सबले चिनिसक्यो, काममा चाहिँ जा, बरु काममा जा, काममा ध्यान दे, यस्तो भन्छ।
एकदम। धेरै कुराकानीहरू भयो। अब हामी अन्तिम अन्तिममा छौँ कार्यक्रमको, यो पोडकास्टको। अन्तिम अन्तिममा हामीले एउटा सेगमेन्ट पनि छ कि होइन, त्यो चाहिँ तातो आलु भनेर राखेको छ कि, यो हट केक होइन।
ए हजुर अहिले ए अँ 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 अँ
अहिले समाजमा हाम्रो वरिपरि भइरहेको एकदम एकदम तातो घटना होइन, एकदमै चर्चामा रहेको घटनाक्रममा चाहिँ तपाईँको भ्यू अफ पोइन्ट के छ भन्ने कुरा चाहिँ हामी यहाँ लिन्छौँ।
हुन्छ
हामी त्यसमा दुईवटा सब्जेक्टमा लिन पनि सक्छौँ अथवा एउटैमा नि लिन सक्छौँ होइन, समयलाई हेरेर गर्छौँ।
हुन्छ हुन्छ।
अहिले पछिल्लो चरणको यो तातो तातो चाहिँ एकदम छाइरहेको अहिले हाम्रै समाजको रामबहादुर बमजन जुन हुनुहुन्छ तपस्वी, उहाँको बारेमा पनि तपाईँले नि चासो लिइरहनु भएकै होला होइन। यो विषयलाई छ नि अब धेरै कुराहरू धेरै एङ्गलबाट आइरहेछ होइन। मान्छे भाइरल हुनलाई जो पनि बोलिरहेको छ यही विषयमा, हामी भाइरल हुनको लागि बोल्ने चाहिँ होइन फेरि।
होइन, बोल्ने भए त अस्ति बोलिसक्थ्यो नि।
हजुर
अब मैलाई बोल भन्ने मान्छे कति छ त?
त्यही त, तपाईँ हामी अझै पनि हेरिरहेछौँ, गहिराई के हो भनेर बुझिरहेछौँ होइन। सरी, यो गहिराईलाई हेर्दै गर्दा, यो चर्चा परिचर्चालाई सुन्दै गर्दाखेरि होइन, तपाईँले ठ्याक्कै होइन यो एकदम जेन्युनली तपाईँलाई लागेको कुरा के लाग्छ? जस्तो उहाँलाई लागेको आरोप होइन, अहिले उहाँ पक्राउ परेपछिको यो जुन घटनाक्रमहरू छ होइन, उहाँ चाहिँ के हिसाबले हेर्नुहुन्छ यो अहिले यो हुनसक्छ, यो घटनामा उहाँ दोषी हुनसक्छ जस्तो लाग्छ कि अथवा यो कुनै जालजेल त्यस्तो के लाग्छ तपाईँलाई चाहिँ?
यस्तो हो यो हुनसक्छ कि हुन सक्दैन भन्ने कुरा त अब न्यायालयको कुरा हो, प्रमाणहरू जुटाउँदैछ होइन। मलाई मेरो आफ्नो मनबाट हेर्ने हो भने चाहिँ हुन सक्दैन। उहाँलाई बलात्कार गरिराख्नु जरुरत छैन। एक चाहिँ ध्यान बस्ने तपस्वी हो नि त, अनि अर्को कुरा उहाँको जीवनसङ्गिनी पनि सँगै रहेछ होइन, त्यो हिसाबले पनि फेरि जीवनसाथी हुँदैमा चाहिँ बलात्कार नगर्ने भन्ने कुरा चाहिँ हुँदैन। तर उहाँलाई त्यसरी बलात्कारै गर्नु जरुरत छैन क्या, किन भनेपछि यो चाहिँ दोष चाहिँ दोषै हो, दोषै होला, दोषै हुनु परोस्।
हजुर,
उहाँमाथि गरेको, राज्यले गरेको जुन खालको व्यवहार छ त्यो चाहिँ अलिकति राम्रो भएन होइन, विभेदकारी, एकदमै विभेदकारी खालको चाहिँ नि उहाँको जुन गराइ भयो, जो बलात्कारी गर्ने मान्छेको थुप्रैजनाले अहिले त्यो केस भोगिरहेको छ, सबैजनाको घर खन्तालासी गरेर चाहिँ उहाँको जयजेथालाई चाहिँ जफत गरेको छ कि छैन मैले कहिले न्युज देखेन।
विभेदकारी। हजुर।
अनि कस्ता कस्ता देशका अपराधी मान्छेहरूलाई चाहिँ मुख थुपेर छोपेर चाहिँ मिडियामा देखाउँछ, उहाँको चाहिँ मास्कधरि पनि खोल्न लागेको। अनि उहाँलाई चाहिँ त्यो 3-4 जना त्यो बन्सर जस्तो नेपाल सरकारका मान्छेहरू हुन् नि त उहाँहरू, त्यसरी लछर पछर गरेर तान्नुपर्ने होइन, त्यो त मिसबिहेभ हो।
ओ हो।
अनि गुरु, मेरो गुरु, मेरो आफ्नो गुरु होइन, किनभने मैले गुरु थापेकै छैन, थापेपछि गुरु हुन्छ। तर उहाँको एउटा संस्थाको गुरु हो, उहाँको अनुयायीहरू छन्, उहाँको चेलाहरू भएपछि उहाँ पक्का गुरु पनि हो, त्यसमा फेरि म भन्छु। अनि तर के चाहिँ हो भन्दाखेरि यो कुरामा उहाँ मेरो गुरु नहुनुमा उहाँ चाहिँ पछिको चरणमा आएर बुद्ध धर्मभन्दा अलग धर्म भएर गयो होइन। अनि बुद्धको चाहिँ नि ज्ञानभन्दा अलग ज्ञानहरू बाँडिँदै जानुभयो, त्यस हिसाबले मैले गुरु थाप्न सकेन। तर आम तामाङहरूले नै उहाँलाई माया गरेको देखेँ अहिले।
एकदम।
त्यो माया, त्यो साथ, त्यो तपाईँप्रतिको जुन विश्वास छ गुरुप्रतिको, तपाईँहरूको यो हुन्छ नि संस्थाले अनि यो धर्म मानिराख्नु भएको महानुभावहरूले नै हेर्नुहुन्छ मेरो इन्टरभ्यू, त्यो खालको एउटा फिलिङ्सलाई चाहिँ नमारिदिनु भन्न चाहन्छु क्या। भोलि गएर धर्मै अर्को हुँदाखेरि चाहिँ टुटिन्छ नि त। अहिले तामाङ मात्रै नभएर एउटा मानवताको हिसाबले पनि अन्याय भयो भन्ने हिसाबले हामीले आवाज उठेको छ, हामी मात्रै नभएर सिङ्गो नेपालीले। नेपालमा चाहिँ रामबहादुर बोमजनको जुन अभ्यास, जुन ध्यान साधनाले चाहिँ नेपालको आर्थिक अवस्थालाई, आर्थिकलाई पनि सपोर्ट भएको छ क्या, विश्वभरिबाट पैसा आउँछ।
हो हो
यो नेपालीले दिएरको दान होइन क्या, अस्तिको पैसा होला, त्यो राज्यको चाहिँ नि एउटा चाहिँ ढुकुटीमा लगेर राख्नु पर्थ्यो, राज्यको चाहिँ नि एउटा खातामा लगेर राख्नु पर्थ्यो, ट्याक्स तिर्नु पर्थ्यो। उनीहरूको लजिक आफ्नो ठाउँमा छ। हरेक नेताको घरमा पैसा त्यति हुनसक्छ अहिले साँच्चीकै।
हो
त्यही कार्यकर्ता ल पार्टी उताबाट ठेक्का मिलाइदिएको 50 लाख ल 10 लाख ल भनेर ल्याएको त उहाँहरूले नि दराजमै राख्नु भएको छ, दराजभन्दा बाहेकमा राख्नु होला, जस राख्नुहुन्छ घरमा। अनि अलिअलि भनेको त त्यो डलरको कुराहरू छ, अनि विदेशीहरूले चिनो स्वरूप गुरुलाई दिने नै भयो नि, 1-2 हजार डलर त दिन्छै दिन्छ क्या।
हो हो।
अब मैसँग अलिअलि हुनसक्छ क्या, अब त्यो भयो भने के यो चाहिँ एकदम इलिगल भयो भनिन्छ कानुन अनुसार त, तर त्यस्तो होइन। त्यो हरेक धर्मगुरुहरूसँग पैसा हुन्छ, जो यो के भन्छ हरेक वेशभूषा अथवा हरेक धर्मको गुरुहरूसँग हुन्छ नै, किनभने आफ्नो शुभचिन्तक होइन, आफूलाई राम्रो मान्ने मान्छेहरूले दिएको हुन्छ नि त।
हजुर।
अनि त्यति पैसा घरमा राख्नु जरुरत पनि लाग्छ क्या अहिले। हजारौँ सङ्ख्यामा चाहिँ उहाँको चेलाहरू छ, चेलीहरू छ, उहाँहरूलाई चाहिँ भोलि नेपालको चाहिँ ब्याङ्कहरूले चाहिँ नि विथड्र नदिएको खण्डमा त किनेर खानुपर्ने, आफ्नो लाइफ चलाउनु पर्ने छ नि त। कुन फाइनेन्स कुन ब्याङ्क कतिखेर बन्द हुन्छ थाहा छैन। नेपाल सरकारको के भन्छ यो के भन्छ रुल्सहरू यति विक छ क्या, ब्याङ्क फाइनेन्सले अहिले भर्खर खाएर हिँड्ने खुल्याम हिँड्दा नि उहाँहरू टुलटुल हेरेर बस्छ। अब त पैसा नै यहाँनिर जमिन खनेर राख्ने बेला आइसक्यो भन्दा नि हुन्छ। अहिले फाइनेन्सहरूको अवस्था देख्दाखेरि समातेर त्यसको जय जेथा जफत गरेर तेरो 3 पुस्ते चाहिँ थुनामा राख्छु छोरा हुर्केपछि नि भन्ने खालको रुल्सहरू नियमहरू संविधान चाहिँ उहाँहरूलाई चाहियो आफ्नो फाइदाको लागि चाहिँ रातारात पल्टाएर होइन त्यसलाई चाहिँ संशोधन गर्ने अनि सक्नुहुन्छ।
हो नि।
अनि अहिले जुन खालके चाहिँ नि जनताले चाहिँ भोगिरहेको छ, जनताको हकको लागि चाहिँ जनताको सुविधाको लागि चाहिँ केही कामै गर्दैन, संविधानमै छैन, सहकारी कानुनै छैन, सहकारी बोर्ड के को लागि, सहकारी ब्याङ्क के को लागि, सहकारीमा पैसा भएको त खुद सत्य हो नि त, अहिले उहाँहरूले लोन दिँदा नि हुन्छ नि त।
नियम कानुनै छैन। हो। हो नि। एकदम। हो। हो।
अनि ब्याङ्कहरू होइन, ब्याङ्कको हकमा अहिले आइसकेको समस्या छैन, तर फाइनेन्स आउँदा आउँदै ब्याङ्क पनि आउनु सक्ला, तर फाइनेन्स ढलेपछि ब्याङ्क बनिने त सत्य नै हो। अब विश्वास होइन, यो उनीहरूको राजनीतिक चलखेलले नै यस्तो हुने चाहिँ हो।
हो।
त्यो मात्रै त होइन, अहिले फेरि यो सहकारी चलाउनेहरू चाहिँ यो कुराको कुरामा कहाँ आइपुग्यो, आफ्नो
होइन, ठिक छ, तातो तातो उसमै छौँ।
फाइदाको लागि चाहिँ उहाँहरू चाहिँ आफ्नो घर गाडी अनि 3 पुस्तालाई पुग्ने सम्पत्ति चाहिँ आफ्नो छोराछोरी नातिको नाममा किनिदिने अनि आफू एउटा हात उठाउने जाने, 4-5 वर्ष बसेर आउने ढलौटीमा 1-2 वर्ष।
हो। हो, हो नि।
त्यस्तो मान्छेले चाहिँ 3 पुस्ता नै थुनिदिनुपर्छ क्या। त्यो छोराको के दोष भने छोराको सम्पत्तिको दोष नि, मेरो बाउले राखेछ ना भनेर आयो भने ठिक छ, नभने त जा भाइ भन्नुपर्ने अवस्था आयो।
एकदम एकदम एकदम।
हजुर
धेरै मिठो कुराकानीहरू गर्न पाइयो आज।
हजुर
अब अन्तिममा होइन, अब मैले फर्स्टमा त्यसरी सुरु गरिनँ, यो अलि अनौपचारिक गफ हो हाम्रो यो होइन, पोडकास्टमा सबै औपचारिक गफ हुँदैन, अनौपचारिकै हुन्छ।
हजुर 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 हजुर
तपाईँको जन्म गाउँ होइन, अनि जन्म दिने बुवाको नाम, आमाको नाम अन्तिममा भनिदिनुहोस् न, यो भोलि कसैको लागि होइन सुकुमाया मोक्तानको हजुर थोरै बायोग्राफी चाहियो भने अथवा तपाईँको ठाउँदेखि लिएर माटो, कुन माटोमा जन्मिनु भएको त्यो बताइदिनुहोस्।
हजुर ए हुन्छ, हो को हो हो त, हजुर हो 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 हुन्छ ले। म त फेरि पहिल्यैदेखि भन्दै आएको आफ्नो परिचय र आफ्नो बारेमा एकदमै प्रष्ट राख्ने मान्छे हो होइन। म जे हो त्यो भएर बाँच्न चाहने मान्छे हो क्या म।
हजुर।
मान्छेहरू हुन्छ नि अलिकति आफ्नो बारेमा अलिकति नभनौँ नखुलौँ जस्तो कुराहरू राख्छ, तर कतिजना हुन्छ होइन, त्यो मेरो आन्तरिक कुरा हो किन भन्नु भन्छ, तर मलाई त्यस्तो मेरो आन्तरिकै हुँदैन क्या अहिले। मेरो जस्तै मेरो बुवा दोलखाबाट हो होइन, मेरो आमा दोलखाकै एउटा ठाउँ घ्याङ भन्ने ठाउँबाट चाहिँ नि बिहा भएर फस्कु भन्ने ठाउँमा आयो। म चाहिँ दोलखा सैलुङसोरी 7मा जन्मेको रहेछ। जन्मेको म 9 वर्ष हुँदा काठमाडौँ आयो। काठमाडौँ आइसकेपछि चाहिँ त्यतिखेर चाहिँ बसाइसराई आएको। अनि मेरो गाउँ ठाउँ मेरो जिल्लावासीले नै हेरिराख्नु भयो होला। म जिल्लामा जोडिए पनि होइन समाजमा, तर त्यति नजिक हुन सक्दिनँ, किनभने काठमाडौँ आयो सानो उमेरमा, मैले नचिन्ने, काका पर्ने मामा पर्ने, अब मेरो घरभित्रको त मैले चिन्ने भयो, अलिकति रिमरिम भयो नि त, सानो भर्खर चिनौँ, समाजलाई चिन्ने अनि आफन्त चिन्ने समयमा म आउनु पर्यो।
हजुर। हो।
त्यो कारणले गर्दाखेरि ठ्याक्कै नचिन्दाखेरि मलाई नराम्रो नमानिदिनु भन्न एकदम विनम्र अनुरोध गर्दछु। किन भनेपछि त्यो गाउँको आफन्त इष्टमित्रसँग अलि नजिक भइदिएन, बसाइ सरेर आयो, बिचमा सङ्कटकाल भयो, अनि त्यतिखेर म हुर्केँ। हुर्किसकेपछि काठमाडौँको स्ट्रगल त कति टफ छ, त्यसमा पनि आर्थिक रूपमा मैले आफै स्ट्रगल गर्नु पऱ्यो क्या।
हो।
अहिले मेरो बाउआमाले मलाई आर्थिक रूपमा सपोर्ट गर्नु भएन होइन, म आफै बनिनु र बनाउनु अनि समाजप्रतिको चिन्तन बढेर गएपछि म त्यो चिन्जानीतिर चाहिँ जानै सकेन। मैले सबैलाई एउटै आँखाबाट मात्रै चिनिने भयो। त्यो कारणले म दोलखाबाट 9 वर्षको हुँदाखेरि आएँ। म दोलखामै जन्मेको हो, हुर्केको त के भन्नु होइन, हुर्किनु काठमाडौँ हुर्केँ।
हजुर।
अनि काठमाडौँमा चाहिँ बौद्धमा निरन्तर अहिलेसम्म छु। हजुर हजुर।
हजुर। उहाँहरूको आपा र आमाको नाम?
ए अँ, बाको नाम त अमरबहादुर तामाङ मोक्तान हो, आमाको नाम चाहिँ राममाया घिसिङ तामाङ हो।
हजुर।
अनि उहाँहरू दुवैजना अहिले 70 वर्ष क्रस गर्नुभयो। बा 72 वर्ष, आमा 70 वर्ष।
स्वस्थ हुनुहुन्छ?
उहाँहरू बिजनेस गर्नुहुन्छ स्टिल स्वयम्भू बौद्धमा बेच्ने धुप छ नि, साङधुप, त्यो साङधुपको चाहिँ होलसेलर चाहिँ उहाँहरू हो सुरुमा, अहिलेसम्म पनि गर्दै हुनुहुन्थ्यो।
ओहो।
मेरो बुवा खुदले रिक्सा चलाएर पसल पसलमा स्वयम्भूसम्म पुऱ्याउनुहुन्थ्यो त्यो बेला।
पहिले त्यो बेला।
अहिले त धेरैले सिकेको छ।
अनि त्यो तितेपाती, कपुर अनि त्यो साङधुपहरू भन्छ नि, के भन्छ त्यसलाई, सुनपाती, अर्को च्यानच्यान भनेको त्यो तितेपाती भइहाल्यो, अनि धुपी, यस्तोहरूको चाहिँ धुलो बनाउने क्या, पाउडर बनाएर अनि बेच्ने काम।
सुनापाती हाम्रो त। हो। हजुर। हजुर हजुर हजुर।
त्यो चाहिँ होलसेल काम अनि बाले ठेक्कापट्टा पनि गर्नुभयो।
अहिले पनि गर्दै हुनुहुन्छ है?
अनि आमा चाहिँ यस्तो मान्छे, म्यानेजमेन्ट चाहिँ पैसाको म्यानेजमेन्ट चाहिँ वेल गर्ने मान्छे क्या।
कति कति दिदीबहिनीहरू तपाईँहरू, कति दाजुभाइ?
म चाहिँ 4 दिदीबहिनी 2 भाइ।
दुई भाइ, छ।
हजुर, म साइली। हजुर, छजना परिवार। जन्मिनु चाहिँ आमाले 10वटा जन्मिनु भएको, भनेपछि कति धेरै उहाँले पनि सङ्घर्ष गर्नुभयो।
हजुर एकदम।
10जनामा 4जना बित्यो, अब 4जनाको पीडा भयो बितिँदा, जन्मेर 1-2 वर्ष हुँदाखेरि। अनि फेरि 6जनालाई हुर्काउनु पर्यो होइन। हुर्काउनु अहिले हामीले देख्दाखेरि पो आमाले गरेन भन्छु नि मैले अघि भनेँ, तर उहाँहरूलाई पनि दुःख थियो। त्यो दुःख सँगसँगै उहाँलाई फेरि धनी पनि बन्नु थियो क्या। कोही मान्छेले चाहिँ खाना लाउनु, आफ्नो छोराछोरीलाई खुसी बनाउनु मात्रै सोच्छ। मेरो आमा चाहिँ यिनीहरू हुर्किँदै गर्छ, म धनी बन्नुपर्छ भन्ने सोच लिने मान्छे क्या। त्यो अहिलेसम्म पनि। अब 70 72 73 वर्षको बाउलाई आजभोलि कामै छैन तेरो बाउको झन्। मैले अस्ति नै प्रोटोकल गएर आएपछि प्रोटोकलमा काम पाउँदो रहेछ नि, टमाटर टिप्ने भन्छ, बाउलाई लानु मिल्दैन लैजा भनेर।
बिचरा। है।
घर बेच्ने एउटा घर।
भन्नु त्यो कामले, त्यो निरन्तरताले चाहिँ फेरि मान्छेमा एउटा जुन छ नि त्यो रोगहरू, त्यो हुने बिरामी हुने एकदम कम हुने रहेछ नि होइन? त्यो चाहिँ मैले देखिरहेको हुन्छु कि।
हो अहिले मेरो आमालाई चाहिँ आमा चाहिँ 5चोटि अपरेसन भयो अहिले। तर अपरेसन चाहिँ जानी जानी गरेको। जस्तै म एउटा घटना भन्छु, अब अहिले त हुँदैन होइन, त्यो पहिला बेला हुन्थ्यो क्या। अहिले धेरै प्रेग्नेन्ट भएपछि गाउँघरमा सुडिनी भन्ने हुँदो रहेछ। सुडिनीले चाहिँ त्यो बच्चालाई चाहिँ यस्तो काठ घुसाएर मारिदिने रहेछ। अनि उहाँ आमाले चाहिँ त्यो सुडिनीले चाहिँ त्यस्तो गरिदिँदाखेरि त त्यो छेस्का त गएर आमाको आन्द्रा प्वाल पारेछ। त्यो कस्तो पीडा थियो, आमा त सिकिस्ता। अनि फेरि त्यो काण्डा एकतिर छ, धामी झाँक्री लाएर बस्नुभएछ। यो अन्धकार, यो धामी झाँक्री, त्यही भएर मलाई यो विश्वासै लाग्दैन क्या। अनि विश्वास पनि गर्नुपर्छ होला आफ्नो ठाउँमा छ, तर त्यो मैले नजिक देखेँ नि त, म सानो हुँदाखेरि मेरो आमाको छटपट्टि आमाले नभनेको लाज फिल गरेर अनि त्यो सुडिनी आएर निकाल्यो भनिदिएछ। भरे त्यो छेस्का भित्रैभित्र यति धेरै आन्द्रा प्वाल पारेर काठमाडौँमा वीर हस्पिटलमा आएर अपरेसन गर्यो, फेरि फर्केर गयो। उहाँले एकदम ठुल्ठुलो भारी बोकेर अपरेसनै फुस्क्यो। अनि त्यो भएको भएर अनि किन यो कुरा निस्क्यो भनेपछि उहाँ अझै भारी बोक्नुहुन्छ क्या, तर त्यो रेस्ट चाहिन्छ भन्ने चाहिँ होइन रहेछ। अनि सुत्केरी भयो, एकदम धेरै रेस्ट, तेल मासु भन्छ नि, होइन रहेछ। अहिले फिजिकली एक्सर्साइज चाहिँ हुनु जरुरत रहेछ क्या।
हो नि।
अनि बलियो हुँदो रहेछ, बलियो छ क्या आमा अहिले पनि। बौद्धमा त्यो छ्याक गर्ने हुन्छ नि, पुरा छ्याक गर्नुहुन्छ क्या सुतेर भनेको, त्यो खाएर होइन नि त, उहाँले एक्सर्साइज गर्दा गर्दा, काम गर्दा गर्दा, काम गर्दा गर्दा त्यस्तो बलियो हुँदो रहेछ।
है। एकदम धेरै धेरै धन्यवाद छ यहाँलाई है। कति कुराहरू अझै पनि गर्न बाँकी नै छन्, किनभने निरन्तर हुनुहुन्छ नि होइन, यो समाजको लागि हुनुहुन्छ, चलचित्रको लागि हुनुहुन्छ, केही परिवर्तनको लागि हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
धेरैले थाहा नहुन सक्छ, फेरि कतिले फेरि होइन गफ, हामी गफै गफमा गयो, दिदीको नामै भन्न भुलेँ कि होइन मैले पनि होइन।
हजुर
उहाँ निरन्तर 20 वर्ष नागेर 21 वर्ष, अब त 21औँ वर्षमा लागिसकेको तामाङ चलचित्रमा, विशेष गरी तामाङ चलचित्रको मार्फतबाट चाहिँ समाज परिवर्तनको लागि होइन, हाम्रो संस्कार संस्कृति जोगाउनको लागि, रीतिरिवाजलाई चाहिँ अझै बुलन्द बनाउनको लागि र तामाङहरूको आवाजलाई चाहिँ अझै अगाडि बढाउनुपर्छ भनेर एउटा अभियान तै भनौँ होइन।
हजुर हजुर
चलचित्रकर्मी हुनुहुन्छ उहाँ, निर्माता हुनुहुन्छ अनि नायिका पनि हुनुहुन्छ। सुकुमाया मोक्तानसँग हामीले आज कुराकानी गऱ्यौँ। एकदमै के के कुराकानी गरेँ यो त तपाईँहरूले हेर्नु होला होइन। धेरै धेरै धन्यवाद छ नाना। यहाँको यो जुन चारधाम भन्ने चलचित्र छ यो पनि एकदम चलोस् होइन, यो चलचित्र पनि सबैले हेरिदिनु होला।
हजुर हजुर हजुर
चारधाम भन्ने चाहिँ चारधाम कति महत्त्वपूर्ण छ तामाङहरूको भनेर अघि थोरै थोरै कुराकानी पनि गरेँ होइन।
हो हो हजुर
अझ यसलाई अझ भास्ट रूपमा अझै भोलिको दिनमा नपुग्ने कुराहरू त अरू फिल्ममा पनि हामीले समेट्न सकिहाल्नुहुन्छ होला।
हो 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 हो
हामीले पनि हेर्न पाइयोस्, मैले पनि म पनि हेर्न चाहन्छु।
हजुर। हजुर, thank you Ale, thank you so much. यो के भन्छ जन्मभूमि पोडकास्टलाई चाहिँ आज मैले आफ्नो आवाजहरू राख्न पाएँ।
जन्मभूमि पोडकास्ट।
बोल्दै जाँदाखेरि केही कतै कमजोरी हुनु पुग्यो होला, कसैलाई ठेस पुग्नु पुग्यो होला, त्यसमा चाहिँ सुझावको रूपमा लिइदिनु होला। तपाईँहरूले गरेको कमेन्टलाई पनि मैले सुझावको रूपमा लिनेछु। अग्रज दाईहरूलाई मैले भनेको छु, दाई मामा काका उहाँहरूलाई पनि सुझावको रूपमा आज एउटा जनता तामाङ जनताको हिसाबमा लिइदिनु होला। र यो अवसर दिनुभएकोमा आलेलाई पनि, आले पनि निरन्तर यो समाजमा होइन केही न केही थुप्रै तरिकाबाट जोडिराख्नु भएको छ, एकदम खुसी लाग्छ। त्यसमा मलाई सम्झिनु भयो, आलेलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु है त।
फ्याफुल्जिना थुजेसी लासो।
लासो फ्याफुला लासो आलेले थुचिसे लासो।
ओके।